रवि लामिछानेको प्रमाण छ भनेर खल्तीमा लिएर हिँड्नेहरूले आज एउटा प्रमाण ल्याइदियो भए
गगन थापाको प्रमाण कहाँ छ जस्तो लाग्छ आज?
कहाँ खोइ खल्तीमा छ, हामीसँग छ भन्थ्यो, खोइ कहाँ ल्याएर देखाएको? मर्न मार्न तयार छौँ हामी। यिनीहरूको बाउको वीरताको देश होइन। अब यिनीहरूलाई चाहिँ के भयो त, बिरालोको घाँटीमा घन्टी झुन्डाएको जस्तो भयो के। 32 अर्बको कम्बोडिया काण्ड आयो, त्यो संसदीय छानबिन समिति कसले बनाउनु पर्ने? हामीले बनाउने, सरकारले बनाउने, राज्यले बनाउनु पर्छ, किन नबनाएको?
सर आज प्रधानमन्त्रीज्यू डराउनु भएको
हो डराएको। अब विकल्प छैन, अब आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ। अहिले जीवी राईलाई किन खोजिरहेको छैन त? कि मर्या होस् कि जिउँदो जीवी राई ल्याउनु पर्यो नि। अब यो रूपन्देहीको निर्वाचनले 84को निर्वाचनलाई प्रभाव पर्ने तरिकाले जनताले निर्णय गर्छ।
भनेको रूपन्देहीको निर्वाचनमा काङ्ग्रेस एमाले जाकिँदैछन्। अब
जागिँदैछन् स्पष्ट। भ्रष्टाचारीहरूलाई त 1 2 3 गाड्नुपर्छ जोसुकैले गर्ने। हामीले पनि राखेका छौँ विवरण। भ्रष्टाचारलाई उन्मुख दिएर बोकेर हिँड्नेहरू छन् नि, यी महाअपराधी हुन्। 84मा हेर्नुहोस् नयाँ आउँछ, नहेर्दा हुन्छ हामीले भन्छौँ।
हो।
हामी त पूर्व सैनिक, हिजो राष्ट्रको लागि मर्न मार्न अन्तर्राष्ट्रियसम्म भाग लिएको, हामीलाई खटाउ भनेको छौँ हामीले। बालवाला सेना प्रहरी सङ्गठन जान सक्दैन भने बालवाला सेना प्रहरीले तपाईँलाई हामीले पटक पटक भनेका छौँ, व्यापार गरेर बस्ने होइन, कपडा बेच्ने होइन सेनाले, गोलबेडा बेचेर बस्ने होइन, बाइकको चाहिँ त्यो चार्ज उठाएर बस्ने, भाडा उठाएर बस्ने हो सेनाले। तपाईँको न्यु रोडमा जानुहोस् त, एउटा कल्याणकारी भवन भन्ने बनाएर त्यहाँ मुनि शुल्क उठाएर बसिरहेको छ। त्यही हिजो एउटा आइजिबीले भन्छ, के भन्छ, रवि लामिछानेलाई कारवाही गर्ने अनुसन्धान गर्ने कुनै एउटा छैन भने हिजो प्रहरीको आइजिबीले भन्छ। अर्को सरकार पनि त्यही आइजिबीले ल्याएर थुन्छ, अनुसन्धान सुरु गर्छ, कारवाही सुरु गर्छ। अनि हरेक ठाउँमा चाहिँ हस्तक्षेप भएको हो कि पत्रकारज्यू? त्यही भएको हुनाले यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। जङ्गबहादुर मूर्ख शासक हो, तर ऊ त सही रहेछ नि। उसले हिजो के भनेको थियो बनाएको संविधानमा, यदि कसैले कालाबजारी गर्यो, भ्रष्टाचार गर्यो भने 5जना समाज मिलेर 5जना समाजले ऊ दोषी ठहर्छ भने उसलाई काटिदिनु भनेर उसले चाहिँ त्यो एउटा अधिकार जनतालाई दिएको थियो नि। त्यसपछि त्यस्तो कारवाही हुन थाले कसैले चोर्छ? तपाईँलाई हामीले के भन्छौँ भने भीमसिंह थापा सेरेर मरेको देश, विभिन्न दरबार हत्याकाण्ड भएको देश, कालु पाण्डेका खलकले हिजो चाहिँ देशको लागि लडे, बलिदान गरे, अङ्ग्रेजलाई हराए।
राजा मारेको देश,
कालु पाण्डेका छोरा नातिले यिनीहरूले छेत्रीका छोराले लडाइँ गर्छन् भन्दा उनका शाखा सन्तान सबै मार्न सके। कसलाई अनुमति दिएछ, कसलाई साधारण तारिकमा छोडेको छ, त्यो सबै जनताले लेखेर गएर आएको छैन।
त्यसपछि भ्रष्टहरूलाई के गर्ने भन्नुहोस्?
त्यसपछि भ्रष्टहरूलाई त कानुन बदलेर झुन्डाउने।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार सर, यहाँ चाहिँ लुटतन्त्र मचाउनेहरूलाई बोक्ने, देशमा लुटतन्त्र नभए के हो त पत्रकारज्यू?
चर्चाको विषय छ, दुर्गा प्रसाईले भनेका छन् कि निर्दोषहरूलाई जेलमा थुन्ने, दोषीहरूलाई खुलम खुला हिँड्न दिने हो भने अधिकांश निर्दोष छन् जेलमा भनेर आज चर्चाको विषय बन्न थालेको छ। जो अधिकांश जेलभित्र छन् उनीहरूले भोलि जेल विद्रोह गरेर, जेल फोडेर 30,000 नेपाली जनताले जेल फोडेर जेलबाट निस्किन्छन् भन्ने एउटा कुरा उठाएका छन् दुर्गा प्रसाईले। यदि यो सत्य हुन सक्छ भोलिको दिनमा?
अति भयो, अति अन्याय भयो, अत्याचार भयो, धेरै पेलान्ची भयो, मान्छेलाई मानव अधिकार हनन भयो, व्यक्तिमाथि अन्याय भयो, अत्याचार भयो, मान्छेलाई चाहिँ के त निर्दोष व्यक्तिलाई फसाइएको छ भने उसले न्याय पाउनै पर्छ। त्यो नागरिकको स्वतन्त्रता हो, जनताको स्वतन्त्रता हो।
भोलि नेपाली
कोही दोषी छ भने त्यसलाई कारवाही गर्नु पर्ने पत्रकारज्यू। तपाईँले हामीले भन्छौँ देशमा यता त हत्याकाण्ड भएका छन्, दरबार हत्याकाण्डदेखि लिएर कोच पर्वदेखि लिएर विभिन्न हेर्नुहोस् न, मदन भण्डारी हत्याकाण्डदेखि लिएर निर्मला पन्तको हत्याकाण्डदेखि लिएर सरकारी ठाउँ जीवी राईदेखि लिएर यत्र यत्र अपराधीहरूलाई किन राज्यले समाउँदैन? यी बाहिर नभए कहाँ छन् त यी अपराधीहरू? यिनलाई चाहिँ समाउनु पर्दैन। अनि निर्दोष व्यक्तिहरूलाई चाहिँ लालछना लगाएर अनेक प्रतिकार गर्यो, विरोध गर्यो, बोल्यो भन्ने मलाई थुन्न पाइन्छ?
भोलि कैदीबन्दीले जेल फोडेर निस्किन सक्छन्, जेलबाट विद्रोहको सुरुवात हुन सक्छ यदि यस्तै बढ्यो भने।
त्यो त्यो हरेक ठाउँबाट जनता आक्रोशित भए, जनतामाथि प्रहार भयो, जनताले असह्य भयो। धेरै हामीले भन्छौँ नि, खाली भाँडोमा पनि धेरै हावा भर्यो भने माटोको भाँडो फुट्छ नि पत्रकारज्यू। हो, त्यो अवस्था सिर्जना भयो भने त्यो त स्वाभाविक रूपमा जनताले विद्रोह गर्छ नि। त्यता घटना नघटोस् भन्ने हाम्रो एउटा चाहिँ के त सरकारलाई, राज्यलाई संयमित गरेर चाहिँ काम गर्न हामीले अपिल गर्छौँ। त्यही भएको हुनाले तपाईँलाई भन्छौँ, भ्रष्टाचारीहरूलाई नबोक्नुहोस्, तिन चार नागरिक कृत्यहरूलाई नबोक्नुहोस्, जालसाजी देश लुट्ने लुटेराहरूलाई नबोक्नुहोस्, लुटेराहरूलाई दण्डित गर्नुहोस् न, जनताले तपाईँलाई सम्मान गर्छ, स्यालुट गर्छ। होइन भने जनताले किन आज तपाईँलाई विरोध गरिरहेको छ, किन आज तपाईँहरूलाई खबरदारी गरिरहेको छ?
जेलका दिवारले सत्यलाई रोक्न सक्दैन।
कसैलाई पनि सक्दैन। यदि निर्दोष मान्छे त्यहाँ फसेछ भने त्यसले त्यो के त यिनीहरूलाई पाप गराउँछ, पाप गराउँछ। जनताले एक दिन न्याय एउटा जनअदालतले फैसला गर्छ, तपाईँहरू कुनै दिन दण्डित हुनैपर्छ।
भनेको जेलका पर्खालले सत्य रोक्न सक्दैन,
कसैलाई पनि सक्दैन भने विचारलाई रोक्न सक्छ, त्यसको कुनै एउटा दिवालले चाहिँ पर्खालले विचारलाई रोक्न सक्छ? सक्दैन नि पत्रकारज्यू।
जेलबाट विद्रोह हुन सक्छ।
त्यो हरेक ठाउँबाट विद्रोह हुन सक्छ। त्यही भएर संयमित हुनुपर्छ राज्यलाई भनेको छौँ हामीले।
अर्को यसैमा अर्को एउटा चर्चाको विषय, मुद्दा उही न्यायाधीश पनि उही, रविलाई जेल, एमाले नेता प्रकाश अधिकारीलाई सफाई भनेर यो टेलिभिजनले एउटा हेडलाइन छापेको रहेछ।
निर्दोषलाई चाहिँ फसाउन पाइँदैन।
यस्तो गर्न मिल्छ? आफ्ना नेतालाई सफाई दिने, रविलाई चाहिँ थुन्ने, एउटै न्यायाधीशले त्यस्तो गर्न मिल्छ?
यो त हामीले सुरुदेखि नै भनेको छौँ भने पत्रकारज्यू। ऋषिकेश पोखरेलका श्रीमती धनराज गुरुङहरू जेल जानुपर्ने होइन, रवि लामिछाने जस्तै जेल जानुपर्ने हो नि यिनीहरू। यिनीहरूलाई चाहिँ किन सफाइ दिएर बाहिर नाचेर हिँडिरहेको छन् त?
गर्न मिल्छ? कङ्ग्रेस एमालेका नेतालाई समात्न मिल्छ?
हो त्यही त्यो तपाईँ जोसुकै होस्, देश लुट्ने, भ्रष्टाचार गर्ने, अरू सरकारी ठग्ने जोसुकैलाई समान्तर मुद्दामा चाहिँ मुद्दा जेल हाल्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन। हामीले भन्छौँ नि,
आज शासन सत्ता कसको?
तपाईँले एउटा कुरो म भन्ने, मैले स्पष्ट भनिदिएँ, शासन सत्ताको छोडिदिनुहोस्, यो जनताको शासन हुनुपर्छ।
आज शासन सत्ता कसको?
यहाँ यो शासन सत्ता आफ्नो हातमा छ, आफ्नो आफ्नो छ, तालो साँचो आफ्नो आफ्नो छ, जे पनि गर्न पाइँदैन।
कङ्ग्रेस एमाले जनता होइनन्?
तपाईँको कस्तो कुरा हो? जनताले त्यही गर्न पठाएको हो, जनताले त्यस्तै काम गर्न पठाएको हो, जनतामाथि प्रहार गर्न उपद्रव गर्न पठाएको हो, होइन नि?
के गरेर पठाएको त्यसो भए? के गरेर पठाएको पूर्व सेनाज्यू भनिदिनुहोस्, आजको दिनमा भनिदिनुहोस् तपाईँ।
तपाईँलाई एउटा कुरो मैले स्पष्ट यहाँ भन्दैछु है, सत्य कुरो एकजनाले बोल्ने सत्य हुन्छ नि पत्रकारज्यू, हजारजनाले बोल्ने सत्य हुन्छ नि। अब यहाँ भ्रष्टाचार गर्ने नि 100 रुपियाँ नि भ्रष्टाचारी हो, 1000 रुपियाँ गर्ने भ्रष्टाचारी हो, लाख गर्ने भ्रष्टाचारी हो, करोड अरब गर्ने भ्रष्टाचारी हो, लोकतन्त्रमा चौँ सबै भ्रष्टाचारी हुन्। अनि त्यस्तै मुद्दामा त्यहाँ कानुनमा यसले चाहिँ 5 लाख भ्रष्टाचार गर्यो, यसलाई थोरै थोरै सजाय भनेर काहीँ तोकिया छ, कुनै एउटा दफामा लेखिया हुन्छ? हुँदैन। ठग्ने, लुटतन्त्र गर्ने, भ्रष्टाचार गर्नेलाई समान्तर कानुन समान किसिमको लाग्नुपर्छ भन्दा जनताले आह्वान गरेको, यहाँ कसैलाई उस्काएको होइन। त्यही भएको हुनाले खबरदार भने हो, कसैलाई राजनीतिक परिषदले प्रहार गरिरहने, कसैलाई उन्मुक्ति दिन तपाईँहरूले खोज्नु भएको छ नि। अहिले गलत प्रवृत्ति तपाईँहरू हिँड्नु भएको छ नि, गलत बाटो हिँड्दै हुनुहुन्छ है, गलत सचिनुहोस् भने हो, तपाईँहरू सचिनुहुन्छ, अब सकिनुहुन्छ तपाईँहरू।
अर्को एउटा चर्चाको विषय, अहिलेको उपसभामुख मानव तस्कर भनेर आरोप लगाए सत्ताधारीहरूले इन्दिरा राणा मगरमाथि, उपसभामुखमाथि।
इन्दिरा राणा मगर,
र आजको दिनमा के हो भने मानव तस्करी अरबौं अरब घोटाला गर्नेहरू मन्त्री बनेर हिँडिरहेका छन् भन्ने चर्चाको विषय मानव तस्करी गर्नेमा। अमेरिकाबाट इन्दिरा राणा फर्केकी छन् र उनले फर्किएपछि के भनिन् भने एमालेसँग भिड्छु, विश्वले चिन्यो, देशले बुझेन, जसले मानव तस्करी गर्यो उनीहरूलाई मन्त्री दियो, मलाई अनायाकमा फसाउन खोजियो भनेर इन्दिरा राणा मगरज्यूले भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
यो त स्वाभाविक कुरो, उहाँ सत्य हो, उहाँ नेपाली नागरिक जनजातिको छोरी, नेपालको नाम राख्न अन्तर्राष्ट्रियमा उहाँको ठुलो योगदान छ, उहाँको then छ। तपाईँहरूले योगदान र देनको पनि कदर गर्न सिक्नुहोस्। तपाईँहरूलाई भ्रष्टाचारीहरू भनेर देश किन चिन्छ विश्वले? तपाईँहरूलाई भ्रष्टाचारी भन्छ, उहाँहरूलाई सम्मान गर्छ। मानव तस्कर गर्ने को हो? तपाईँको मन्त्री हो कि होइन? यो लीला बदलाव अधिकारीले नेपाली नागरिकलाई जापान पठाउने भिजिट भिसा पठाएको हो कि होइन? त्यो पुष्टि भएको हो कि होइन? तपाईँले उहाँलाई किन उन्मुक्ति दिनुभयो? तपाईँको आज हिजो त्रिभुवन विमानस्थल अध्यागमन विभागबाट सम्मानित गृहमन्त्री मुछेको एउटा काण्डमा नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा पठाएको हो कि होइन? यता कतिपय नेपाली नागरिकलाई विदेश पठाउनु भएको छ। तपाईँहरू महा अपराधी हो, तपाईँहरू अपराधी हो, तपाईँहरू मानव तस्कर हो, मानव बेचबिखन तपाईँलाई सर्वस्व हरण सहित आजीवनको कारावास हुने नियम कानुन ल्याउनुपर्छ यी भ्रष्टाचारीहरूलाई, यी देश लुट्नेहरूलाई। जो निर्दोष छ, जो सस्ता छ, जो देशको नाम राख्न उसले अगाडि आउँछ त्यसलाई कारबाही गर्ने, त्यसलाई कारबाही गरेर देखाउँछ जनताले के गर्छ यिनीहरूलाई।
गृहमन्त्रीज्यूलाई कारवाही गर्न मिल्छ?
गृहमन्त्री होस् कि जोसुकै मन्त्री हुन् नि, राज्यले देशमा लुटतन्त्र मचाए, देशलाई चाहिँ गलत बाटो हिँड्यो भने त्यसलाई सजाय हुनैपर्छ। र नेपालको संविधानले कहीँ उल्लेख छ मन्त्रीलाई कारबाही नगर्ने भन्ने, राष्ट्र प्रमुखले गलत काम गर्छ भने उसले कारबाही हुन्न भन्ने कहीँ लेखिया छ?
मुलुकलाई अनिर्णयको बन्दी बनाउन मिल्छ?
त्यही त हामीले भन्दैछौँ। यो अनिर्णयको बन्दी कसले बनाइरहेको छ त? 32 अर्बको कम्बोडिया काण्ड आयो, त्यो संसदीय छानबिन समिति कसले बनाउनु पर्ने? हामीले बनाउने, सरकारले बनाउने, राज्यले बनाउनु पर्छ, किन नबनाएको?
32 अर्बको नि हिसाब हुन्छ?
32 अर्बको 1 रुपियाँको हिसाब हुनु खोज्न थाले यहाँ, 32 अर्बको हिसाब हुँदैन त।
प्रधानमन्त्रीज्यूसँग हिसाब लिने तपाईँ?
जोसुकै होस् न, त्यो किन आयो त विवाद? कि विवाद किन ल्यायो? कि ल्याउने मान्छेलाई कारबाही हुनु पर्यो? संसदीय छानबिन समिति बनेर छानबिन समिति बन्दैन यहाँ। अनि कोहीलाई मानव तस्कर गर्नेहरूलाई कारबाहीको ल्याउनलाई अनेक बखडा झिकेर अनेक आफै माताहतका कहिले प्रहरी प्रमुख सर गरेछ, कहिले कर्मचारी सर गरेछ, कहिले माताहतका आफ्ना सहसचिव सर गरेछ, अनेक गोलबन्दी गरेर अनेक के त घुमाउरो तरिकाले राजनीतिक बेमानी गरेर त्यो जनताले पत्याउँछ, तपाईँहरूको पत्याउँदैन। त्यही भएको हुनाले तपाईँहरूको अब दिन गए सकिए, तपाईँहरू सुध्रिनुहोस् त भने हामीले पटक पटक भने तपाईँहरू सुध्रिनु भएन, अब जनताले तपाईँहरूलाई सुधार्छ। त्यही भएको हुनाले इन्दिरा राणा मगर सभामुखलाई हाम्रो सेलुट छ, उहाँलाई सम्मान छ, उहाँमाथि प्रहार गरेर हेर्छ जनताले के गर्छ यिनीहरूलाई।
ए तपाईँले भनेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाली जनताले हिसाब माग्छन् त्यसो भए 32 अर्बको?
जोसँग नि माग्छ नि भने जो जो विवादमा आयो तीसँग सबैको माग्छ नि। यो रवि लामिछानेको खोज्नेहरूले, त्यत्रो रोइलो गरेर चाहिँ संसदीय छानबिन समिति बनाउनेहरूले, चाहियो भनेर कराउनेहरूले, प्रमाण छ भनेर खल्तीमा लिएर हिँड्नेहरूले आज एउटा प्रमाण ल्याइदियो भए बिचरा त्यहाँ चाहिँ के त त्यत्रो यातना पाउनु पर्थ्यो।
कहाँ छ गगन थापाको प्रमाण कहाँ छ जस्तो लाग्छ आज?
उहाँको कहाँ खोइ खल्तीमा छ, हामीसँग छ भन्थ्यो, खोइ कहाँ ल्याएर देखाएको त पत्रकार तपाईँले कहीँ देख्नुभएको छ? देख्नु भएको छैन। अझ उहाँहरू के गर्दै हुनुहुन्छ भनेदेखि अब केही सिप नलाएपछि दुला छिरेर हामीले त होइन है, हामीले फसाएको होइन है, राज्यले गर्यो भनेर राज्यलाई दोष प्रायः आफै त्यो राज्यमा भयो भने आफ्नै सरकार छ, आफ्नै पार्टी सरकारमा छ, आफैले दबाब दिएको छ, आफैले त्यो गर्न लगाएको छ। अहिले आएर होइन है मैले त होइन भनेर दुधको साँचो बिरालो साँची बिरालो भनेर पाइन्छ? पाइँदैन नि जनता। जनताले सर्वसर्व जनता हो।
कता कता चर्चा हुन्छ नि गगन थापालाई रवि लामिछानेले हिजो जुन निर्वाचन क्षेत्रमा गगन थापा उठ्दै थिए आफ्नो क्यान्डिडेट ब्याक गराएर गगन थापालाई सहयोग गरेका थिए, तर आज जुन गुणको बदला खुनले तिर्ने दुस्साहस गगन थापाले गरे भनेर आजको दिनमा चर्चा गरिएको छ, कि यो सत्य हो?
यो सत्य हो, यो ध्रुव सत्य हो,
गुणको बदला खुनले तिर्न खोजेका हुन् गगन थापाले?
यो ध्रुव सत्य हो। यो काठमाडौँको 4 नम्बर क्षेत्रमा रवि लामिछाने उठेको भए काङ्ग्रेसको हालत के हुन्थ्यो? तपाईँले चितवनमा लगेर उठाइदियो, यहाँ छोडिदियो हो नि त रवि लामिछानेले। अब फेरि रवि लामिछाने गगन थापा एक ठाउँमा चुनाव लडाउनु त, गगन थापा रवि लामिछाने जेलभित्रै बसेर लडाउनु ल चुनाव, गगन थापा यो प्रत्यक्ष आफू चाहिँ चुनाव निर्वाचन गरेर लडाउनु त एकचोटि गगन थापाको हालत के हुन्छ?
जनताले स्वीकार्नु पर्यो भने हामी त्यही हो, कसैलाई गुण गरेको छ भने गुणको सोझो गुण गर्नै पर्छ।
आजको दिनमा कता कता लाग्छ पूर्व सेनाजु, कता कता लाग्छ नि, अर्जुनको रूपमा रवि लामिछाने छन् भने गगनको रूपमा कर्ण देखिएका छन् अहिलेको अवस्थामा।
तर उहाँहरूले बेमान गर्नुभयो।
उहाँ हिजोको दिनमा भाइ भाइ भएर हिँड्ने होइन, भित्री रूपमा उहाँको सम्बन्ध के हो थाहा छैन, तर बाहिरी रूपमा एक आपसमा लडेर जसरी अर्जुनले कर्णको छातीमा अञ्जली अस्त्र हानेर कर्णलाई समाप्त गरिदिएका थिए, भोलिको राजनैतिक अञ्जली अस्त्र हानेर गगन थापालाई रवि लामिछानेले समाप्त गर्न सक्ने दिन आउन सक्छ?
यो त तपाईँको त्यति बेला कर्ण पनि कौरवहरूको पछि लागेर बाध्यतावश लड्नु पर्ने परे अर्जुनसँग लडेको हो नि। हो त्यो सिर्जना हुन्छ अवस्था।
त्यो अवस्था आउन सक्छ।
कौरवहरू भनेका एमालेहरूसँग यिनीहरू सत्ता साझेदारी गरेका छन्। एमाले र एमालेको वर्ग शत्रु भनेकै कङ्ग्रेस हो के, यो कुरो बुझ्नुहोस् कि यो चाहिँ काहीँ नमिल्ने दुईवटा पार्टी मिलेको छ त अहिले। हिजो तपाईँको 7 सालदेखि एक आपसमा प्रतिपक्षी भएर बसेका पार्टी यी एक आपसमा एक ठाउँमा आएर बसेका छन् नि। यिनले त नराम्रो काम गर्नलाई, नचाहिने काम गर्नलाई, भ्रष्टाचार जोगाउनलाई, आफ्नो नेता कार्यकर्ता जोगाउनु मात्रै आएको हो यो समीकरण। त्यो कुरा ख्याल गर्नु होला। अब यो
तपाईँले भन्न खोजेको यदि कौरव भनेको एमाले हुन् भने अब पाण्डवहरू एक हुने बेला आयो नि त। त्यसो भए रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क सम्पाङ होइन, जुन पछिल्लो समय आएका यी नयाँ पुस्ताका नेता दुर्गा प्रसाई, यी सबै एक हुनुपर्ने अवस्था आएन त। अब नयाँहरू एक हुनु परेन।
52 सालदेखि यता जनताको मुद्दा लिएर आएका छन् नि पार्टीहरू, प्रचण्डको नेतृत्वमा यी सबै गोलबन्दी भएर नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ। अब विकल्प छैन, अब आन्दोलनको आँधीबेहरी ल्याउनुपर्छ।
विकल्प छैन अब।
अब विकल्पै छैन, कसरी विकल्प? यी ठुला ठुला दल त दुइटा मिलेर खाइरहन्छन् सकेसम्म। भोलि निर्वाचन हो भने समीकरण गरेर दुइटा पार्टी लड्ने होलान्।
नेपालको विकल्प भनेकै केपी ओली।
तपाईँको कस्तो कुरा गर्नुहुन्छ? यो त एउटा दुई तिहाईको दम्म र घमण्ड हो। जनताले 5 वर्षलाई एउटा चुनाव दिए दुइटा पार्टीलाई, एउटालाई प्रतिपक्षी बनाएर एउटा सरकार चलाऊ भनेर दिएको, दुइटै मिल त के गर्छ जनताले? जनताको के दोष छ र? त्यही भएर जनताले अब यी दुइटालाई त टर्च लाएर खोज्ने अवस्था सिर्जना गर्नुपर्छ। अनि बल्ल जनताले नयाँ शक्तिहरूलाई जिताएर ल्याएर नयाँ एजेन्डा ल्याएर देश समृद्ध बनाउने, विकास बनाउने एउटा बाटो कोर्नुपर्छ। भ्रष्टाचारीहरूलाई 1 2 3 जेल हाल्नै पर्छ। 3-4 नागरिक बनाउने कृत्यहरूलाई छुट्नु हुनु भएन। नेपाल आमालाई ढाड्ने छल्ने जो कृत्यहरू छन् यिनलाई चाहिँ कारबाहीको डन्डा बर्सनै पर्छ। यिनीहरूको सत्ता र शक्तिको दममा घमण्ड छ नि, सबैलाई लगाममा लाउनुपर्छ। यदि कानुन बदल्नु पर्यो भने पनि दुई तिहाईको सरकार बनाएर कानुन संशोधन गर्नुपर्छ कुनै पनि निकायमा। यो उको निकायको कुरो छैन। यहाँ हेर्नुहोस्, हरेक संयन्त्रमा योग्य दक्ष व्यक्तिले घर बनाउँछन् अनि आफ्नो अनुकूलका भ्रष्टहरूलाई चाहिँ बोकेर अनि हिँड्छन्, अनि आफै आफै आफ्नै हातमा तालो साँचो लिने, आफूले सर्वे सर्वा जे गरे नि हुने। यिनीहरूलाई उठ्छ रिस, यिनीहरूको हुन्छ मानहानि, अरूको मानहानि हुँदैन, अरू बाँच्नु पर्दैन, सबैलाई बाँच्नु पाउनुपर्छ या सबैलाई समान अधिकारको मुद्दा लाग्नुपर्छ।
जस्तो एउटा हलो अड्किएको छ जीबी राईमा, रवि लामिछानेको खड्गो बनेका छन् जीबी राई होइन। अब हिजोको दिनमा गगन थापाले या रमेश लेखकले जीबी राई लुकाउने रवि लामिछाने हो भनेर जुन किटान गरेका थिए, आजको दिनमा रवि लामिछाने त जेलमा छन्। जेलमा हुँदाखेरि पनि जीबी राईलाई रविले लुकाएका हुन्। त्यसो भए
त्यो कुनै हालतमा होइन भने त्यो आफू प्रतिपक्षीमा हुँदा भन्न सजिलो भएको थियो नि। यिनीहरूले लुकाएको रविलाई के जीबी राईले न त किन नल्याएको त यिनीहरूले? दुई तिहाईको सरकार छ देशभरिबाट।
पछिल्लो समय
तपाईँको अस्ति तपाईँ 3 गुणीको घटनामा दुर्गा प्रसादले 15 दिन पछि समातेर ल्याएर हाल्यो हो कि दुर्गा प्रसादजीलाई? त्यत्रो चाहिँ उ गरेर चाहिँ प्रहरीलाई इन्टरपोलमा चाहिँ पत्रचार गरेर प्रहरीले समातेर ल्याएर हालेको, समातेर ल्याएकै हो नि त
कसरी समातेर ल्याउँछ? दुर्गा प्रसादले आत्मसमर्पण गरेको भनेका छन्।
होइन। उहाँले आत्मसमर्पण जे भने पनि त्यो भारतबाट आएर चाहिँ नेपालको चाहिँ बोर्डरमा आइसक्नु भयो, अनि पुलिसले ल्यायो, नत्र त खोजी तल्ला त गरेको थियो नि त प्रहरीले। अनि जीबी राईलाई किन खोजिरहेको छैन त? कि मर्या होस् कि जिउँदो जीबी राई ल्याउनु पऱ्यो नि।
होइन नि सर, 20 जना ठगहरूलाई, 20-25 जना ठगहरूलाई पछिल्लो समय सरकारले समातेर ल्याएको छ, तर जीबी राई खोइ कहाँ छन् जीबी राई?
त्यही त हामीले भन्छौँ 20 25 30 40 जना समायो होला, जीबी राईलाई किन नसमाएको त? कि मृतक भनेर पुष्टि गर्न सक्नु पऱ्यो नि त। केही पनि गर्न नसक्ने। अनि यिनीहरूले संयन्त्र यदि जीबी राई ल्यायो भने त रवि लामिछाने छुट्छन् क्या अदालतमा। जीबी राई ल्यायो भने त मेन दोषी उनी हुन्, त्यसो सघाइ ठग्ने जीबी राई नै हो। उनले ल्याएको रकम बल अपचलन मात्रै गरेको रवि लामिछानेले, सघाइ ठग होइन भनेर त तपाईँको संसदीय छानबिन समितिले उति बेला चाहिँ भनी पुष्टि गरिसकेका छ। यहाँ त त्यो एउटा चाहिँ के त साङ्गठिक अपराध, सम्पत्ति शुद्धिकरण, यता यता मुद्दा लगाएर सम्पत्ति शुद्धिकरण को कसलाई लाग्छ? देशलाई लुटतन्त्र मात्र नेपाली नागरिक पैसा ठग्नेहरू जो सबैको लाग्नुपर्ने छ। नेता कार्यकर्ता कर्मचारी ब्युरो विभिन्न सङ्गठनका चाहिँ विशिष्ट व्यक्तिका अधिकृतहरू यी सबैको सम्पत्ति शुद्धिकरण हुनैपर्छ। यदि भएन भने देश कहिले समृद्ध हुँदैन। त्यही भएर भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ। दोषीलाई होइन, के दोषीलाई उम्काउने होइन, दोषीलाई ल्याएर हाल्नै पर्छ, जाग्नै पर्छ, निर्दोषले सफाइ पाउनै पर्छ। होइन भने जनअदालतले जनताको अदालतले फैसला गर्छ।
अर्को एउटा चर्चाको विषय छ, जुन अहिले पनि मैले कुरा उठाएँ रूपन्देहीमा रासोपाले एक किसिमको चुनावी माहौल दह्रो रूपमा देखाउँदा कङ्ग्रेस एमालेका उम्मेदवारहरू खोइ कहाँ छन्?
होइन, यिनीहरू त दाउ हेरेर बसिरहेका छन्।
दाउ हेरेर।
यिनीहरूले को कोले समीकरण गर्छन्, को कोले को को उम्मेदवार उठाउँछन्। लास्ट स्टेपमा यिनीहरू त दुइटाको पार्टीको गठबन्धन हुने नै हो, अर्को विकल्पै छैन।
ए
यो दुइटाको गठबन्धन हुन्छ नै, हेर्नुहोस् ल। तोकेर चाहिँ एक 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 सिङ्गल सिङ्गल लड्यो भने त कहाँ कुन दुला छिर्छ, नाम निशाना यिनीहरूको चाहिँ जमानतै जफत होला। यी दुइटा मिलेर लड्ने हो। तैपनि प्रतिपक्षीले के गर्नु पर्यो भनेदेखि अब यो रूपन्देहीको निर्वाचनले 84को निर्वाचनलाई प्रभाव पर्ने तरिकाले जनताले निर्णय गर्छन्,
भनेको रूपन्देहीको निर्वाचनमा काङ्ग्रेस एमाले जाकिँदैछन् अब।
जागिँदैछन् स्पष्ट। अब यिनीहरूलाई चाहिँ के भयो त, बिरालोको घाँटीमा घन्टी झुन्डाएको जस्तो भयो के।
ए बिरालोको घाँटीमा घन्टी।
बिरालोको घाँटीमा घन्टी झुन्डाएपछि के हुन्छ त, बिरालो भए पनि त घन्टी तर्सिया तर्सिया हुन्छ। यिनीहरू तर्सिया छन् अहिले।
ए अँ
यो राज्यको चौथो अङ्ग पत्रकारितादेखि यिनीहरूको तर्सिया छन्, थर्का मान्छन्।
अँ
यही सामाजिक सञ्जाल युट्युब फेसबुकले जनमानसलाई एउटा चाहिँ के त सजग हुने, सतर्क हुने, हरेक आवाजहरू जनतामाझ पुग्ने, जनताले भ्रष्टाचारलाई खबरदार गर्ने, यही छ एउटा माध्यम।
अँ अँ
यो पनि बन्द गरेर जनतालाई पुरानै ढुङ्गे युगमा फर्काएर, त्यही भने सामन्ती यथास्थितिवादीहरूको हातमा सत्ता पुर्याउनलाई यिनीहरूले संविधानमाथि प्रहार गर्दैछन्। यो पाइँदैन। यिनीहरूको बाउको वीरताको देश होइन, जनतासँग सोचेर गर्ने निर्णय जे गर्दाखेरि पनि
हिजो राजाले सामाजिक सञ्जाल बन्द गरे भनेर चर्को रूपमा खरो रूपमा विरोध गर्ने गगन थापाहरू, एमालेका नेताहरू आज कहाँ छन्? सामाजिक सञ्जाल बन्द गर्ने भनेर यत्रो कुरा निकाल्दै गर्दा नेकपा एमाले पृथ्वी सुब्बा गुरुङज्यू जो सञ्चार मन्त्री, उहाँले यो भन्दै गर्दै गर्दा आज सञ्चार मन्त्री उहाँ होइन, पृथ्वी सुब्बा होइन, उहाँले यो भन्दै गर्दाखेरि हिजो त्यत्रो खरो विरोध गर्ने गगन थापाहरूले आज किन विरोध गर्न सकिरहेको छैनन् सरकारको?
हो होइन, यिनीहरूको गर्ने आँटै छैन, यावै छैन। यिनीहरूको त नाङ्गिसके यही मिडिया पत्रकारिताबाट, यही फेसबुकबाट यी नाङ्गिसके। यिनीहरूले गरेका किराको भण्डाफोर जनताको घर घर दैलो दैलो पुग्छ। अहिले हरेक नेपालीसँग एउटा तपाईँको काम गरेर खाने, ज्याला गरेर खानेसँग त मोबाइल हुन्छ, त्यहाँ बसेर उसले फेसबुक र यसो खबर हेर्छ।
जनतालाई त आशा छ नि गगन थापाले केही गरिदिए हुन्थ्यो, नयाँ पुस्ताका नेताहरूले केही गरिदिए हुन्थ्यो भनेर जनताले आश गरिरहेका छन्।
आज त पहिलेदेखि गरिरहेका थिए, जब रवि लामिछानेलाई प्रहार गर्न खोजे। हामी रवि लामिछानेको समर्थक त होइन है, तर कोहीमाथि अन्याय भयो, कसैमाथि अत्याचार भयो, कसैमाथि दमन भयो, कसैलाई चाहिँ के त जिउँदै मारिन्छ, जसैलाई मानव अधिकार हनन हुन्छ, मान्छेलाई थुनिन्छ, यातना दिइन्छ भने त्यसको हाम्रो खबरदार गर्ने, भण्डाफोर गर्ने, जो कुराले गरे पनि हामी गर्छौँ, खबरदार गर्छौँ। त्यही भएर जनताप्रति आश भएका गगन थापा, विश्वप्रसाद, योगेश भट्टराईहरूको हालत हेर्नुहोस् त, पूर्वमा जाँदा युवा हिजोका युवा नेताहरू हुन् त यिनीहरूको हालत, यिनीहरूको हालत त रामकुमार झाँक्रीहरू हेर्नुहोस् त, अहिले टिकटक बनाएर हिँडिरहेका छन्। सामाजिक सञ्जालमा जनताको मुद्दा लिएर चाहिँ जन अभियानतिर लाग्नुपर्नेहरू अहिले टिकटक हेर्ने, दुनियाँथरी गर्ने, दुनियाँथरी गर्ने, कहीँ छैन जाने ठाउँ, कहीँ छैन, जम्मै दुला छिरिसके। त्यही संसद एउटा ठाउँमा हल्ला गर्दैछन्। अझ राजनीतिक प्रतिबद्धता भन्छन्, यहाँ केही हुँदैन, छानबिन हुँदैन, राजनीतिक प्रतिबद्धता तारे जे पनि गर्न पाइन्छ। नियम कानुन विधि पद्धतिभन्दा बाहिर को छ? संविधानभन्दा माथि को छ? कोही पनि छैन नि। सबैलाई कानुनको कानुनको दायरा डन्डा बसिनुपर्छ गलत काम गर्नेलाई। त्यही भएर भ्रष्टाचारलाई उम्काउने होइन, कृत्यहरूलाई उम्काउने होइन, तिन चार नागरिक बनाउनेलाई छुट हुनु भएन। यहाँ कारबाहीको डन्डा बसिनै पर्छ, सत्ता शक्ति मात्रैको कुरो भएन, अन्तर्राष्ट्रिय हुनुपर्छ। चाइनाको हामी हेर्छौँ, चाइनामा हेर्नुहोस् त भ्रष्टाचार गर्ने मृत्युदण्ड झुन्डाइदिन्छ, अनि त्यहाँ कसैले भ्रष्टाचार गर्छ? यहाँ त भ्रष्टाचारले भ्रष्टाचारीलाई उम्काएको छ, भ्रष्टाचार गर्न पाइन भनेर सरकार ढलाएको छ, बिचौलियाहरूलाई उन्मुक्ति दिन सरकार बनाएको छ।
ए भ्रष्टाचार।
जनताले मूल्याङ्कन गर्दैन पत्रकारज्यू,
तर आजको दिनमा प्रधानमन्त्रीको हिम्मत त हेर्नु पर्यो नि त, गएर हाम्रो हो लिपुलेख लिम्पियाधुरा भनेर प्रष्ट रूपमा भन्नुभएको छ।
नमान्ने सुकै छैन।
राम्रो काम गर्ने बेलामा त समर्थन गर्न सक्नु पर्यो नि।
होइन, समर्थन त गरिरहेको छौँ राम्रो काम गर्ने, हाम्रो त भन्नु पऱ्यो भने त उहाँले नगर्दा उहाँको नैतिकताले त धरातलै गिर्छ नि, सिद्धिन्छ नि। हिजो त लिपुवाले लिपुवा धुरा नेकपाको पालामा आफैले ल्याएर त्यो नक्सा बनाएको, ल्याएर नक्सा ग्रेड के अरे उसमा बनाएको होइन त, आफैले चुच्चे नक्सा जोडेर त्यो संसदबाट पारित गरे हो नि।
चुच्चे नक्सा।
त्यो कायम गर्न नसक्यो भने त कसको कमजोरी हुन्छ, को गिर्छ, को झर्छ? त्यो आफ्नो एउटा नैतिक जिम्मेवारी हो, त्यो गर्नुभएको मात्रै हो, त्यो केही पनि होइन। नैतिकता आफ्नो पुरा गर्नुभएको नैतिक धरातलबाट
अब प्रधानमन्त्रीज्यू गिर्ने कि सत्यको मार्गमा छिर्ने भन्ने प्रमुख चर्चाको विषय छ आजको दिनमा।
यो स्पष्ट स्पष्ट। यदि उहाँले लिपुवाले लिपुवा धुरा जसरी उहाँले चाहिँ त्यो नेपालको नक्सामा कागजमा उहाँले चाहिँ पास गराउनु भयो गरिमामय संसदबाट, त्यसै गरी फिल्डमा ग्राउन्डमा उतारेर सेनालाई लगेर त्यो पिल्लर गाडेर त्यहाँ चाहिँ के त आफ्नो भूमिलाई रक्षा गर्न सक्नुभयो भने उहाँ राजनेता हुनुहुन्छ। होइन भने गफै गफ हो भने जनताले फेरि के गर्छन् उहाँहरूलाई। त्यही भएको हुनाले उहाँको एउटा अन्तिम अस्त्र त्यही हो,
प्रधानमन्त्रीज्यूले तर आज भारतलाई त एक किसिमको ठेगान लगाउने किसिमले अस्त्र हान्नु भयो नि चीन मार्फत।
त्यो त सही हो।
त्यो सही काम गर्नुपर्छ, सही कामलाई हामी सही भन्छौँ, तर बोल्ने र गर्ने ठाउँ कहाँ हो त्यो आफ्नो विचार गर्नुपर्छ। पहिला
कीर्तिमान राख्ने काम गर्नु पर्यो, किर्ते काम गर्नु भएन।
कीर्तिमान राख्ने काम गर्नु पर्यो। भ्रष्टाचारलाई उन्मुक्ति दिनु भएन, लुटतन्त्र मचाउन उन्मुक्ति दिनु भएन। सही काम भनेकोलाई हामी सही भन्छौँ, सेल्युट गर्छौँ हामी सम्मानित प्रधानमन्त्रीज्यूलाई, सेल्युट गर्छौँ सम्मानित पदलाई।
सलाम ठोक्नुहुन्छ।
तर के त जनताको देशको मुद्दा उठ्छ भने होइन भने जनता देशप्रति गद्दार गर्छ भने जसले गर्छ भने त्यसलाई हामीले खबरदारी गर्छौँ। पत्रकारज्यू,
ओली देउवाको सरकार विरुद्ध सडकमा भिड तात्ने अवस्था बनेको छ। उखु किसानहरू सडकमा आएका छन्, हामीले न्याय पाएनौँ भनेर। शिक्षकहरू सडकमा आएका छन्, हामीले न्याय पाएनौँ भनेर। सत्ता पक्षकै नेताहरू पनि कता कता सडकमा आउने अवस्था बनेको छ, उखु किसानले न्याय पाएनन् भनेर। अब के हुन्छ?
कहिले पाउँछन् त न्याय? दुई तिहाईको सरकार भएको बेला जनताले न्याय पाएन भने त कहिले पाउँछन् पत्रकारज्यू? दुई तिहाईको सरकार भए त के छ, कसले रोक्यो काम गर्नलाई? जनताको मुद्दा उठाउनलाई कसले रोक्यो? कृषकको चाहिँ उखुको भाउ चाहिँ पाएन भनेर होइन, यहाँ हामीले उखु चाहिँ लडेर चाहिँ सडकमा फाल्छौँ, इन्डियाबाट चिनी ल्याएर चाहिँ कमिसन खाएर यहाँ बेच्छन्। कारखाना खोल्नु पऱ्यो नि चिनी कारखाना, त्यो कारखाना भएको वीरगञ्ज चिनी कारखाना बन्द गरे, त्यही बेचेर खाए ती सबै। अनि यहाँ नेपाली नागरिकले कृषि गर्छन्, काम गर्छन्, उखु भाउ त्यो के त गोलबेडाको त्यो के एउटा उसरी रद्दीको सरी भारतले लान्छ, उसले त्यही महँगो चिनी ल्याएर नेपाललाई बेच्छ। त्यही भएको हुनाले यहाँ मल किसानहरूले मल पाउँदैनन्, मल पाउँदैनन्।
मल पाउँदैनन्।
शिक्षकले आफ्नो चाहिँ माग पुरा हुँदैन, चिकित्सकको आफ्नो माग पुरा हुँदैन। यहाँ हेर्नुहोस्, सवारी चालकहरू अहिले जुन यातायात व्यवसायीहरू उहाँले नै आन्दोलन गर्नुपर्ने, हरेकले आन्दोलन गर्ने दुई तिहाईको सरकारको भएको बेलामा, दुई तिहाईको सरकार भएको बेलामा जनताले सुशासनको महसुस गर्नु पर्यो, आफ्नो माग पुरा गर्ने माहौल बन्नु पर्यो। एकचोटि ज्ञापन पत्र बुझाएपछि राज्य संयन्त्र त्यसमा के त लाग्नु पर्यो, सरकारले त्यसलाई खबरदारी गर्नु पर्यो, कसैले गलत काम गर्छ भने दण्डित गर्नु पर्यो, राम्रो काम गर्नेलाई पुरस्कार दिनु पर्यो। यहाँ भ्रष्टाचारलाई पुरस्कार पाउने, राम्रो काम गर्ने जेल बस्ने, यस्तो माहौल हुन्छ पत्रकारज्यू?
यस्तो माहौल भन्नु भएन।
यो गलत भयो। त्यही भएर सुध्रिनुहोस्, सचिनुहोस् भने पहिला तपाईँहरू देश बलियो बनाउनुहोस्, राष्ट्र बलियो बनाउनुहोस्, जनता बलियो बनाउनुहोस्, अनि विदेशीले हेप्दैन, छिमेकीले हेप्दैन। देश र राज्य राष्ट्र बलियो भए छिमेकीले हेप्छ। हिजो जङ्गबहादुरलाई हेप्न सकेको थियो, जङ्गबहादुर मूर्ख थिए होलान्, आफ्नो ठाउँमा छ उनी, मूर्ख भए पनि उनले चाहिँ के त अडिग त लिए नि, तेरो देशको महारानीको लाई दिने सलामी त तोप दिएन भने म त्यो के तोप सलामी नि खान्न भने नि उनले। अडिग लिन सक्नुपर्छ बहादुर गोर्खालीले, लड्न सिक्नुपर्छ।
अब सीमा विवादको लागि लड्न पर्यो भने तपाईँ पनि लड्न तयार हो?
हामी त पूर्व सैनिक, हिजो राष्ट्रको लागि मर्न मार्न त अन्तर्राष्ट्रियसम्म भाग लिएको, हामीलाई खटाउ भनेको छौँ हामीले। बालवाला सेना प्रहरी सङ्गठन जान सक्दैन भने बालवाला सेना प्रहरीले तपाईँलाई हामीले पटक पटक भनेको छौँ, व्यापार गरेर बस्ने होइन, कपडा बेच्ने होइन सेनाले, गोलबेडा बेचेर बस्ने होइन, बाइकको चाहिँ त्यो चार्ज उठाएर बस्ने, भाडा उठाएर बस्ने सेनाले। तपाईँको न्यु रोडमा जानुहोस् त, एउटा कल्याणकारी भवन भन्ने बनाएर त्यहाँ मुनि शुल्क उठाएर बसिरहेको छ सेनाले।
ए हो र?
ला तपाईँको त्यो एउटा चाहिँ तपाईँको के भन्छ त्यसलाई, पार्किङ शुल्क उठाएर बसिरहेको छ।
तपाईँले पनि उठाउनुभयो सेना हुँदाखेरि
होइन, अहिले उठाए त्यो सेनाको कामै होइन। राष्ट्रिय सेना भनेको त देश र जनताको रक्षा गर्ने, राष्ट्रको सुरक्षा गर्ने, पिलर गाडेको ठाउँमा गएर सीमा सुरक्षा गर्न सक्नुपर्छ।
सेनाको काम?
यहाँ होइन, यहाँ एउटा व्यक्तिलाई प्रहार गर्ने होइन, एउटालाई सिद्ध्याउने होइन।
आज पनि नेपाली सेनाको काम जङ्गे पिलर जोगाउने हो।
जङ्गी पिलर जोगाउने जिम्मेवारी सेनाको हुन्छ, राष्ट्रिय सेनाको। ल हाल्नु राख्नु पऱ्यो नि, खटाउनु पऱ्यो सरकारले, डराउने खटाउनु पऱ्यो। कसरी जाँदैन सेना त्यहाँ लडाइँमा? लडाइँ भयो भने जानुपर्छ। आफू पिलर गाड्न त सेनाले कसरी रोक्न सक्दैन? सरकारले आदेश दियो भने तुरुन्तै जानुपर्छ, भोलिपल्ट जान्न भन्न पाइन्छ।
देशको लागि पूर्व सेना गोविन्द घिमिरे फेरि पनि बन्दुक लिएर सडकमा उत्रिन तयार छ।
राज्य राष्ट्र नेपाली मातृभूमिमाथि प्रहार हुन्छ भने हामीलाई के त राज्यले सरकारले बोलाउँछ भने हामी जुनै पनि बेला हतियार उठाउन तयार छौँ। राष्ट्र जोगाउनलाई हामी लागि पर्छौँ, मर्न मार्न तयार छौँ हामी देशको लागि, राष्ट्रको लागि।
देशको लागि, मुलुकको लागि।
देश राष्ट्र रहेन भने हामी नेपाली रहँदैनौँ, नेपाली रहनु अर्थ रहेन। त्यही भएको हुनाले पहिला राष्ट्र जोगाउनु पर्यो। यहाँ अरू हरेक सङ्गठन बलियो हुनुभन्दा पनि राष्ट्र जोगाउनु पर्यो।
अब अर्को एउटा चर्चाको विषय छ, नेकपा एमाले भित्र विद्यादेवी भण्डारीको आगमनले नेकपा एमालेको राष्ट्रिय राजनीति उथलपुथल भएको छ। प्रधानमन्त्रीज्यू कता विद्यादेवी भण्डारीसँग त्रसित, पूर्व राष्ट्रपतिज्यूसँग कता कता त्रसित हुनुभएको हो कि भन्ने अर्को एउटा चर्चाको आमूल प्रश्नको विषय छ। एउटा राष्ट्रपति, पूर्व राष्ट्रपति फेरि नेपालको राष्ट्रिय राजनीतिमा आउँछु भन्न पाउने,
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने किन नपाउने?
राष्ट्रपति राजनीतिमा आउने किन आउने?
नागरिक हो, नागरिकले पाइँदैन। राजालाई त राजनीतिमा आऊ भनिरहेको छन् राजनीतिक दलले। पूर्व राजाले पार्टी खोलेर राजनीतिमा आयो हुन्छ भनेपछि पूर्व राष्ट्र प्रमुख खोलेर राजनीति गर्न पाउँदैन? अरू देशमा पाएको छैन। अरू देशको उदाहरण पनि हेर्नु पऱ्यो नि।
राष्ट्र प्रमुख देशको अभिभावक भइसकेका मान्छे
जे जहाँ जे भए पनि म फेरि सुरु आएर जनताको सेवा गर्छु भने जसले नि पाउँछ, जसले नि पाउँछ।
जसले नि पाउँछ, जे पनि गर्न पाइन्छ, जे
पाइ जे भने के काहीँ उल्लेख छ, संविधानमा उल्लेख छ, काहीँ कानुनमा उल्लेख छ, राष्ट्र प्रमुख भइसकेको व्यक्तिले राजनीति गर्न पाउँदैन भने राजनीतिक दल किन खोलेको? कि दलमाथि प्रतिबन्ध लाउन सक्नु पर्यो?
दुई दुईचोटि राष्ट्रपति भइसक्नुभयो, मन्त्री
5 चोटि राष्ट्रपति भए पनि 10 चोटि राष्ट्रपति भए पनि जनताबाट म जनताको सेवा गर्छु, जनता उ गर्छु भन्न पाइन्छ। अब तपाईँको त्यहीँ हेर्नुहोस् न, उसमा त्यत्रो शक्तिशाली महाशक्ति राष्ट्र रुसमा हेर्नुहोस् त, पूर्व राष्ट्रपति अहिले आएर त्यहाँ त रक्षा मन्त्री भइरहेछन्, पाइँदैन? किन नपाइने? दुई चार उदाहरण अरू देशको हेर्नु न, पाइन्छ। त्यही हो यो राजनीतिक के नागरिक स्वतन्त्रता भनेको। नागरिकले आफ्नो स्व इच्छाले म राष्ट्र प्रमुख भए पनि त्यो सबै सेवा सुविधा त्यागेर म नागरिक सर राजनीतिकमा आउँछु भनेर सब बकाइदा पाउनुहुन्छ, पाइन्छ त्यो।
आज प्रधानमन्त्रीज्यू डराउनु भएको
हो, डराएको डर त्रास किन? एक्लै अर्को आफूलाई प्रतिफल जम्मै सिद्ध्याएर लगाइदिनलाई खोजेको, आफूदेखि कोही पनि नरहोस् त्यहाँ, नहटोस्, सबै हटोस्, अनि आफूलाई आफ्नो विकल्प वैकल्पिक कोही उम्मेदवार कोही पनि नहोस् भन्ने उहाँको चाहना छ। सर्वसम्मतबाट उहाँ चाहिँ अध्यक्ष भइरहने उहाँको एउटा नियत छ। त्यो नियतलाई चाहिँ के त उहाँले चिर्न खोज्नु भएको होला, खबरदार गर्नु खोज्नु भएको होला। चुनावमा आएको छैन, चुनाव भएको छैन, हारेपछि भोलि पार्टीले कारबाही गर्ने, किन कारबाही गर्ने? चुनावमा भाग लिँदैमा कारबाही गर्न पाइन्छ? लोकतान्त्रिक पार्टी हो त्यो,
भोलिको दिनमा एमालेको कब्जा विद्यादेवी भण्डारीले गर्न सक्नुहुन्छ।
जो कोहीले नि गर्न सक्छ। पार्टीभित्र विचार मिल्ने, आस्था मिल्ने,
भोलि राजनेताको रूपमा विद्यादेवी भण्डारी एमालेमा उदाउन सक्नुहुन्छ।
नयाँ उद्याउँछ, नयाँ उदाउँछ पार्टीमा, नयाँ उदाएकै उदाउँछ। मदन भण्डारी नयाँ उदाएको हुनु पहिला उदाउँछ नि, अर्को नयाँ योग्य व्यक्ति उदाउँदैन, आउँदैन, आउन सक्छ।
अब नेपाली कङ्ग्रेसको सभापति आर्जु देउवा राणा बन्ने भन्ने चर्चा छ, के भन्नुहुन्छ यो विषयमा?
यो त तपाईँको यही छ, उहाँ नबनेको त उहाँको विकल्पै छैन, उहाँ जेल जाने हो। अब उहाँ यदि सभापति नभए त अब अर्को सरकार बन्यो भने त यो त गिरिबन्धु भुटानी लेखिदिएर तपाईँ भुटानी सरकार अनागरिक बनाएर मान्छे कति बेचेको छ, कति काण्डै काण्ड छन्, यी काण्डै काण्ड खोतले भने अहिले रवि लामिछानेको हालेको प्रतिशोध त अरूले छोड्छन्?
जेल जाने हो? छोड्दैनन्।
अरू कसैले छोड्दैनन्, जनताले छोड्दैनन्, जनताले बुझेका छन्।
84मा नयाँले छोड्दैनन्। अब
84मा हेर्नुहोस् नयाँ आउँछन्, हेर्नुहोस् है, 52 सालदेखि यता नयाँ आउँछन्, माओवादी नै आउन सक्छ, हरेक आउन सक्छ, जनताको मुद्दा लिएर आउन सक्छ। यी कङ्ग्रेस एमालेको त टर्च लाएर खोल्नुपर्छ। अनि त्यसपछि यिनका भ्रष्टाचारीहरू यिनले जति जोगाएका छन् नि, छानी छानी जनताले हिसाब गरेर बसिरहेको छ, लेखाजोखा गरेर बसिरहेको छ। कसलाई उन्मुक्ति दिएको छ, कोहीले 5 करोड खाएको 2 लाखमा धरौटीमा छोडेको छ, कोहीले भ्रष्टाचारको मुद्दा लागेको छ, कारवाही गर भनेर हरेक ठाउँमा त्यो ठाउँमा मुद्दा हालेर त्यसलाई बढुवाको सिफारिस गर्छ यो राज्य सरकार।
ए भ्रष्टाचारीलाई बढुवाको सिफारिस,
बढुवाको सिफारिस गरेर फुली लगाइदिन्छ हरेक ठाउँमा मुद्दा। तपाईँलाई म कुनै दिन हामीले हालेको मुद्दा ल्याएर यहाँ सार्वजनिक गरौँला।
त्यो अवस्था छ नेपालको राजनीतिमा।
म आफूले नामै किटानी गरेर भ्रष्टाचारको हरेक विवरण ल्याएर मुद्दा हाल्दाखेरि त्यस्ता व्यक्तिलाई आन्तरिक मामला भनेर ल्याएर बढुवा गर्छ राज्य। कुनै पनि सङ्गठनले गर्यो भन्दैमा सरकारले त्यसलाई खबरदारी गर्न सक्नु पर्यो नि, अनि त्यस्तोलाई बोकेर हिँड्ने। गलत काम बाटो भइरहेछ, गलत बाटो भइरहेछ। मैले तपाईँलाई पटक पटक यो कुरो भनेको छु।
तपाईँ होइन सर, म अघिकै मुद्दामा थिएँ। आर्जु देउवा राणा भोलिको दिनमा कङ्ग्रेसको सभापति बन्नुभयो भने फेरि पनि जोडिन्छ गगन थापा। सभापति बन्न भनेर आ गरेर बसिरहेका हाम्रा महामन्त्री गगन थापाज्यूको अवस्था के हुन्छ त्यसपछि?
होइन, यो त उहाँहरूले खेल्नुहुन्छ शेरबहादुर देउवाजीले। अब भोलि चाहिँ तपाईँको चाहिँ अब आर्जु राणालाई सभापति बनाउनुहुन्छ, त्यसपछि जयबहादुरलाई बनाउने कोसिस गर्नुहुन्छ उहाँहरूले, जयवीरलाई बनाउने कोसिस गर्नुहुन्छ होइन।
जयवीर
अब यो चाहिँ हरेक त्यसपछि नाति पनाति बनाउँदै जानुहुन्छ कि सकेसम्म आफूले आफूलाई नै मात्रै खाउन्, आफूलाई मात्रै पदमा बसुन् भन्ने एउटा गलत प्रवृत्ति छ नि लोकतन्त्रमा।
राणा शासन
राणा शासन गलत प्रवृत्ति छ नि, आफ्नो छोरा नाति पनातिले खानुपर्छ भन्ने राणा शासन जस्तो हो।
कस्तो कुरा गर्नुहुन्छ? आजको दिनमा मुलुकमा राणा शासन चलिरहेछ। सम्माननीय
लोकतान्त्रिक पार्टीमा त्यो हुँदैन। जसले विधिवत रूपमा जसले जनता लोकप्रिय छ, जो पार्टीमा लोकप्रिय छ, जनताप्रति उत्तरदायी छ, त्यो नेता आउँछ, त्यसलाई स्वीकार्नुपर्छ। त्यो आयो भने अनि के हुन्छ त नेपाली काङ्ग्रेसमा खैरा छैन। त्यही भएर शेरबहादुर देउवाले आर्जु राणालाई सभापति बनाएर छोड्ने उहाँको उद्देश्य।
परराष्ट्र मन्त्रीज्यू राणाकी छोरी आज नेपाली कङ्ग्रेस राणाको कब्जामा छ भनेर चर्चा गर्न थालेका छन्।
यो त स्पष्ट हो,
भोलि मुलुकै राणाको कब्जामा बन्ने चर्चा छ।
यो स्पष्ट हो।
यस्तो कहाँ यस्तो गर्न पाइन्छ?
हो, यो खबरदार विश्वेश्वर प्रसाद कोइरालाको कङ्ग्रेस हो त्यो। विश्वेश्वर प्रसाद कोइरालाले यो भ्रष्टाचारीहरूलाई एउटा आफ्नो भान्सामा एक भाइ बढी दाउरा बाल्यो भनेर भान्सेलाई कारवाही गरेको कङ्ग्रेस हो, पार्टी हो।
आफ्नो भाइले
आफ्नो भाइले तलब नआइकन जुत्ता किन्दाखेरि कहाँको पैसा ल्याएर जुत्ता किनेर कारवाही गर्ने त्यो पार्टीको नेता। हिजो तपाईँको कृष्णप्रसाद भट्टराई एउटा झोली तुम्बा लिएर एउटा ट्याङ्कर गुन्टा लिएर गएर त्यहाँ बाँडे गाउँमा गएर चाहिँ के आश्रममा बसेको पार्टीको नेता नेतृत्व गरेको पार्टी। हिजो सुशील कोइरालाले आफ्नो सबै त्यागेको पार्टी हो त्यो। हेर्नुहोस्, आफ्नो गणेश मानले सबै त्यागेको, मलाई प्रधानमन्त्री चाहिँदैन मलाई छोडिदिएको, नेपाली जनता भेडा छन् भनेर चाहिँ त्यति बेला गणेश मानले भनेको किन? त्यस्तो पार्टीमा कस्ता नेता उब्जे अहिले, कस्ता कस्ता कस्ताको हातमा पुगे, त्यो कुरा ख्याल गर्नु पर्दैन, तिनका पुर्खाहरूले बुझ्नु पर्दैन।
बीपी कोइराला
विशेष शशाङ्क कोइराला, शेखर कोइरालाहरू यिनका शाखा सन्तान त छन् नि, हजुरबाबुले गरेका क्रियाकलाप बुझ्नु पर्दैन, त्यो पार्टीभित्र बसेर खबरदार गर्न सक्नु पर्दैन। हिजो सुजाता कोइरालालाई विदेशीसँग बिहे गरेकै न्युमा चाहिँ पत्ता साफ गरे यिनीहरूले। त्यही भएर हामीले के भन्छौँ भने पत्रकारहरू, यो देश भनेको तपाईँलाई हामीले के भन्छौँ भने भीमसिंह थापा सेरेर मरेको देश, विभिन्न दरबार हत्याकाण्ड भएको देश, कालु पाण्डेका खलकले हिजो चाहिँ देशको लागि लडे, बलिदान गरे, अङ्ग्रेजलाई हराए।
राजा मारेको देश
कालु पाण्डेका छोरा नातिले यिनीहरूले छेत्रीका छोराले लडाइँ गर्छन् भन्दा उनका शाखा सन्तान सबै मार्न सके।
भनिन्छ नि, कालु पाण्डेको सन्तति वंशज हो विद्यादेवी भण्डारी भनेर भनिन्छ नि, विद्यादेवी विद्या पाण्डे उहाँको नाम हो त।
तपाईँले भन्नुहोस् न, कालु पाण्डेले लडाइँ गरे, उनका वंशजले लडाइँ गरे, छेत्रीहरूले लडाइँ गरे, पाण्डेहरूले लडाइँ गरे, थापाहरूले लडाइँ गरे नि हो। अब यिनीहरूले फेरि लडाइँ गर्छन् भन्न यिनका शाखा सन्तान तिन पुस्तै मार्न सके। जनताले धेरै पढे पढ्दैन भनेर बाहुनलाईदेखि अरूलाई पढ्नै दिँदैन राणाहरूले। पढ्यो भने शिक्षित हुन्छन्, बुझ्छन्, आवाज आउँछ, यिनलाई पेल्नुपर्छ, हेप्नुपर्छ भनेर राणाले हेप्या हो नि। त्यसको विरुद्ध जनताले आवाज उठाएर 7 सालमा विद्रोह गरेकै हो त। 46 सालमा त्यो के त पञ्चायत राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याए होइन, यो तानाशाह भयो, जनतालाई चाहिँ के त बोल्न पाएन, मान्छे गायब भए, मान्छे हराए, बेपत्ता बनायो, कतिलाई सजाय दियो, कतिलाई मृत्युदण्ड सजाय दियो पञ्चायतकालमा, होइन? यो भएन भनेर चाहिँ 46 सालमा जनताले विद्रोह गरेर परिवर्तन गरेर व्यवस्था ल्याएको हो किन? यदि 46 सालको व्यवस्था ठिक थियो भने 52मा किन सशस्त्र सङ्घर्ष गर्नु पर्थ्यो? 40 बुँदे माग लिएर तपाईँको चाहिँ त्यहाँ सिंहदरबार अगाडि बाबुराम भट्टराई जाँदाखेरि तत्कालीन समयमा शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि त्यो यही के पनि गर्दैन, जनमोर्चाहरू 8-9 सिट जितेर आएको यिनीहरूले के पनि गर्दैन भनेर त्यो आगोको झिल्को हुन्छ नि सानो सिंहकोलाई फालेर केही फरक पर्दैन भनेर भनेका त्यही आगोको डढेलो लाग्यो तपाईँको के त 52 सालदेखि 46 62 63सम्म त टिक्न नसक्ने अवस्था भयो। अनि जनताले के त मुक्ति पायो।
तर सुन्नुहोस् न,
त्यत्रो सङ्घर्ष गरेर ल्याएको मैले तपाईँलाई यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्था, यो व्यवस्था सहिलो छ
कहाँनिर सुन्नुहोस् न, तर कोही नि त्यहीँनिर चाहिँ प्रचण्डले सानो मिस्टेक गरे कि जस्तो लाग्छ क्या। जति बेला प्रचण्डले त्यत्रो जनयुद्ध गरेर संसदीय व्यवस्था विरुद्धको लडाइँ हो नि त प्रचण्डको त, जनयुद्ध गरेर सबै कुरा गरेर शान्ति सम्झौतामा आउने बेलामा मालिकसँग मिल्छु गोठालाहरूसँग मिल्दिनँ भनेको प्रचण्ड कता कता बाबुराम भट्टराईले चाहिँ त्यति बेला प्रचण्डलाई लडाइँ फकाइ गरेर, सोझो मान्छे प्रचण्ड त उहाँ त मनकारी मान्छे, लडाइँ फकाइ गरेर कङ्ग्रेस एमालेसँग लडेर बाबुराम भट्टराईले तत्कालीन अवस्थामा प्रचण्डले भनेको शब्द मालिकसँग नमिलाएर नोकरसँग मिलाउनाले नै आज मुलुक यो अवस्थामा त गएको होइन।
होइन? त्यति बेला त के भनेको चाहिँ हो भनेदेखि रुकमान्द कटल प्रधान सेनापतिले वार्ता गर्छु, माओवादीसँग वार्ता गर्छु भन्दा किन चाहिँ उनीसँग वार्ता गर्ने, मालिकैसँग गर्ने, राजासँग गर्छु भनेर प्रचण्डले भनेकै हो त, भनेकै हो त। त्यति बेला गिरिजाप्रसाद कोइराला र नेकपा एमालेहरू सत्तामा थिए, जनताले चाहिँ के त उहाँहरूलाई दुई बहुमतले ल्याएर जिताएको नेपाली कङ्ग्रेस ज्ञानेन्द्रलाई दुई दुईचोटि सडकमा फालिदिए, गुहार गुहारमा सडकमा हिँडिरहेका काङ्ग्रेसलाई हिँडिरहेको अवस्थामा छोडिदिएको भए यो काङ्ग्रेस र एमाले कुन हालतमा पुग्थ्यो? त्यसो माओवादीलाई 7 बजे सम्झौता गरेर माओवादीले ल्याएर यिनीहरूलाई घिसाएर लिएर आएको, त्यसपछि ल्याएपछि यिनीहरूको दाउ त के भयो भनेदेखि अब माओवादीलाई ल्याएपछि राजनीतिक घेराबन्दी गरेर माओवादीलाई उसको एजेन्डा, उसले त कार्यकारी प्रमुख पहिलेदेखि नै हो नि सर, उसको चाहिँ माओवादीको एजेन्डा कार्यकारी प्रमुख हो नि त। संसदीय व्यवस्था नै कार्यकारी प्रमुख हुनुपर्छ, विधायकबाट संसद बनाउनुपर्छ, तपाईँको चाहिँ पूर्ण समानुपातिक निर्वाचन हुनुपर्छ भनेर उसको एजेन्डा त्यो थियो नि। हो, त्यसबाट झुकाएर लिएर आएर सेना समायोजन गर्यो। अन्तर्राष्ट्रमा विश्वमा नभएको काहीँ नभएको एउटा चाहिँ के नेपालमा शान्ति सम्झौता भयो, सेना समायोजन भयो, विश्वमा रेकर्ड रह्यो, विश्वमा नाम राख्यो। त्यत्रो सहर सङ्घर्ष गरेकाले शान्तिपूर्ण आन्दोलनको पनि नेतृत्व गर्न सक्छ भन्ने एउटा प्रमाणित गरेर देखाएका प्रचण्डहरूलाई अहिले हेर्दैछन् यिनीहरूले, नहेर्दा हुन्छ हामीले भन्छौँ। त्यही भएको हुनाले नयाँ शक्ति प्रचण्डका कारणले जन्मेका हुन्, यही प्रचण्डले ल्याएको व्यवस्थाले जन्माएका नयाँ शक्ति रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमालहरू जस्ता यी नयाँ योद्धाहरू जन्माएको यही गणतन्त्रले हो। गणतन्त्रको राष्ट्रपिता भनेको प्रचण्ड हो। तपाईँलाई स्पष्ट भनिदिएछौँ। होला कसैले गणतन्त्र मान्दैन होला, नमान्नेले त भन्छ त। दीपक सिंह विष्ट राप्रपाका नेताले हिजो मकवानपुरको एउटा उसमा यदि गणतन्त्रको पहिलो श्रेय दिने हो भने लाल पूर्जाको माथि चाहिँ प्रचण्डको फोटो टाँस्नुपर्छ भनेर राप्रपाको नेताले समेत भनेको अवस्था हो। त्यही भएको हुनाले यिनीहरूले चिनेनन्, यिनीहरूलाई अझ एउटा अर्को थापिरहेका छन्, त्यो के सत्य निरूपण तथा मेलमिलाप आयोगमा ल्याङल्याङ र लुङलुङ गरेर बेपत्ता मान्छे खोज्नु पर्दैन, बेपत्ता नागरिक खोज्नु पर्दै पर्दैन।
भोलि मुलुकै खतरामा जाने अवस्था भयो, सङ्कटमा जाने अवस्था भयो, यी शासकहरूलाई ठेगान लगाउने कोही पनि भएन, यिनीहरूलाई अङ्कुश लगाउने कोही पनि भएन। भोलि मुलुकको लागि चाहिँ एउटा अभिभावक चाहिँदो रहेछ भन्ने प्रचण्डले सोचे र राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ, संवैधानिक राजा बनाउनुपर्छ, संविधानको मुनि राजालाई राख्नुपर्छ र राष्ट्रपतिको ठाउँमा राजालाई राखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ भन्ने सोच जुन दिन प्रचण्डले दिमागमा बनाउँछन्, जुन दिन बनाउन सक्छन्, यदि त्यो सोच बनायो भने कङ्ग्रेस एमालेको अभिव्यक्ति के हुन्छ?
त्यही त राजनीतिमा असम्भव भन्ने केही पनि छैन, सबैलाई ठाउँ दिएको छ। पूर्व राजालाई पनि आफ्नो पार्टी खोलेर चुनाव लड्दा आऊ छोड्दैछ नि, उनलाई नजरबन्दी राखेको छ।
फेरि राजाले पार्टी खोल्छन्।
मैले तपाईँलाई कस्तो कुरा तपाईँलाई मैले भनिदिएको छु नि, छोड्दै त छ नि, स्वतन्त्र रूपमा आऊ त राजनीति गर्न आऊ त भन्ने छ नि।
हो, राजनीतिमा असम्भव पनि केही पनि छैन। जनताले निर्णय गर्नुपर्छ पत्रकार, यहाँ पार्टीले निर्णय गरेर हुन्छ, जनताले निर्णय गर्नुपर्छ। जनताले जे निर्णय गर्छ त्यो सबैले स्वीकार्नुपर्छ।
जनताले चाह्यो भने भोलि संवैधानिक राजा आउन पनि सक्छन्
जनताले गर्ने निर्णय हामीले भनेका छौँ, जनताले गर्ने निर्णय हामी राजा आउने महाराजा आउने त्यसमा हामी विश्वास गर्दैनौँ होइन। जनताले गर्ने निर्णय जो सबैले स्वीकार्नुपर्छ, त्यो चाहिँ हामीले स्पष्ट भन्छौँ।
भनेको यिनी गणतन्त्रका छोटे महाराजाहरूसँग खुसी हुनुहुन्छ तपाईँ?
हामी किन खुसी हुने? गलत काम गर्ने त खबरदारी गरेका छौँ नि। कङ्ग्रेस एमालेहरूले भ्रष्टाचारलाई बोके भनेर हामीले खबरदारी गरेका छैनौँ। तिन चारजना नागरिकता बनाउने कृत्य हो भनेर हामीले भनिरहेका छैनौँ। सम्मानित अदालतले ल्याएर सुन्नु, सम्मानित सुन सब
अघि तपाईँले चर्चा गर्नुभयो, सुन्नु न, जति बेला काङ्ग्रेस एमाले गलत गरिरहेको थिए, नेपाली कङ्ग्रेसलाई सडकमा फालेका थिए ज्ञानेन्द्रले भनेर तपाईँले आफैले भन्नुभयो। जब जब गलत गरेको बेलामा त सडकमा फालेको थियो नि त, राजा हुँदाखेरि त अङ्कुश लाउनु त ठाउँ थियो, आज त अङ्कुश लाउने ठाउँै भएन, महाराजा भयो यिनीहरू त राष्ट्रपति पार्टीको कब्जामा गयो।
हो,
हेर्नुहोस् त।
त्यही त भन्दैछु त। अहिले राष्ट्रपति उहाँहरूकै, प्रधानमन्त्री उहाँहरूकै, सभामुख उहाँहरूकै, सबै ठाउँमा उहाँहरूकै।
अनि अङ्कुश
अझ उहाँहरूले त्यो छ नि तपाईँको के त उसमा चाहिँ के त संवैधानिक निकायमा आफ्नो मान्छे नियुक्ति गर्नलाई त्यहाँ एउटा चाहिँ राष्ट्रको गहना, देशको गहना पूर्व के चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व भनौँ न, पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ माननीय यो अहिले सभामुख हुनुहुन्छ नि इन्दिरा राणा मगर, उहाँलाई कारवाही गरेर अनि आफ्नो बहुमत दिएर अनि सब हरेक ठाउँमा, हरेक संयन्त्रमा, हरेक ठाउँमा चाहिँ के त आफ्नो राजनीतिक के त उलागेर सत्ता कब्जा गर्ने उहाँहरूको दाउमा हुनुहुन्छ। अब जनताले उहाँहरूले जनताप्रति उहाँहरूलाई विश्वास छैन। 84सम्म के के गर्ने गरौँ भनेर उहाँले अहिले त्यो पुरा प्रयोग गर्नुभएको। त्यही भएको हुनाले गलत भयो भनिरहेको छ पत्रकारज्यू। यिनीहरूलाई गलत बाटो होइन, यिनीहरूलाई दण्डित गर्ने जनताको आँखा खोल्नुपर्छ क्या। अरूले गरेर नसक्ने भयो नि त। अब जनताले दुई तिहाई ल्याएर अरूलाई जिताउनु पऱ्यो, नयाँ शक्तिहरूलाई जिताउनु पऱ्यो, जनताको नेतृत्व गर्ने, जनताको मुद्दा लिएर आउनेलाई जिताउनु पऱ्यो। अनि त्यसपछि भ्रष्टाचारीहरू यिनका पार्टीमा यिनले छान्ने होइन, जनताले छान्ने, जननिर्वाचित सरकारले छान्ने, एक एक गरेर छान्ने, यिनका लेखेर राख्ने। अहिले को को छन् त्यहाँ धरोटीमा रिहा भएका छन्, को कोलाई अनुमति दिएछ, कसलाई साधारण तारिकमा छोडेको छ, त्यो सबै जनताले लेखेर गएर आएको छैन।
त्यसपछि भ्रष्टहरूलाई के गर्ने भन्नुहोस्?
त्यसपछि भ्रष्टहरूलाई त कानुन बदलेर झुन्डाउने सर्वस्व हरण सर्वस्व जन्म कैद जाने कानुन बनाउनुपर्छ।
मृत्युदण्ड, जो भ्रष्टाचारी छ उनीहरूलाई मृत्युदण्ड दिने कानुन।
त्यही त हामीले भने जङ्गबहादुर मूर्ख थियो भने सही रहेछ नि त भन्ने प्रमाणित भयो नि।
अँ अँ
जङ्गबहादुर मूर्ख थियो होला, जङ्गबहादुर मूर्ख शासक हो, तर ऊ त सही रहेछ नि।
अँ अँ
उसले हिजो के भनेको थियो बनाएको संविधानमा, यदि कसैले कालाबजारी गर्यो, भ्रष्टाचार गर्यो भने पाँचजना समाज मिलेर पाँचजना समाजले ऊ दोषी ठहर्छ भने उसलाई काटिदिनु भनेर उसले चाहिँ त्यो एउटा अधिकार जनतालाई दिएको थियो नि। त्यसपछि त्यस्तो कारवाही हुन थाले कसैले चोर्छ, कसैले भ्रष्टाचार गर्छ? यहाँ दुई चारजना भ्रष्टाचारीहरूलाई मृत्युदण्ड सजाय दिने कानुनलाई बनाउनुहोस् त, यहाँ कसैले भ्रष्टाचार गर्छ? गर्दैन नि। यहाँ त लुटतन्त्र मचाउँछ, भ्रष्टाचारलाई अनुमति दिन्छ, भ्रष्टाचारलाई बोकेर हिँड्छ, भकारी भोकारी बोक्छ, अनि त्यहाँ भ्रष्टाचारी हुँदैन, भ्रष्टाचार हुँदैन। अहिले जान्छ हरेक मालपोत कार्यालय हरेक ठाउँमा हेर्नुहोस् त।
भ्रष्टाचार सुन्नुहोस् न, भ्रष्टाचार जसले गर्छ तिनीहरूलाई 5 वर्षपछि कानुनै नलाग्ने कानुन ल्याउँदै थिए कुनै बेलामा।
त्यही त हामीले पटक पटक भनेको छौँ। त्यो कानुन ल्याउँदै थिए, जनतालाई चाहिँ आँखामा ठारो हाल्दै थिए, 10 वर्ष 5 वर्ष मुद्दै हेर्न नपाउने, जनताको चेतना खुल्यो, जनताले खबरदारी गरे ठेक्न नसक्ने अवस्था भएपछि त्यहाँबाट ब्याग हटे यिनीहरू।
जनताको चेतना खुल्यो, जनताको ब्रह्मदृष्टि खुल्यो।
ब्याग हटेका छन्, फेरि ल्याउन सक्छन्, फेरि ल्याउन सक्छन् यिनीहरूले, फेरि ल्याउन सक्छन्।
कङ्ग्रेस एमाले।
अब भूमि आयोग, भूमि विधेयक अस्ति पछाडि हटाए थिए, फेरि ल्याए, त्यसै फेरि ल्याउँछन् यिनीहरूले, प्रहार गर्छन्। यिनीहरूको कामै के हुन्छ, बेला बेला ल्याएर जनतालाई के त तारो हालिदिने, जनताको ध्यान दिसी त्यति लाने, आफ्नो नेता कार्यकर्ता भ्रष्टाचारी जोगाउने, उम्काउने, यिनीहरूले जवाब दिने। अनि यिनीहरूले भन्छ न्यायालयले यो गरिदियो, हामीले गरे हो भन्छन्। न्यायालयमा प्रभाव पार्ने यिनीहरू। अनि न्यायालयलाई के त यिनीहरूको भागभण्डाले न्यायाधीश श्रीमानहरूलाई भागभण्डाले न्यायालयका श्रीमानहरू तोक्ने। प्रहरी सङ्गठनमा हेर्नुहोस् त तपाईँ, प्रहरी सङ्गठन त अनुशासित सङ्गठनमा हस्तक्षेप गरेर एउटा सरकार बनाउनु 3-3 महिना 4-4 महिनामा चाहिँ प्रहरीको सिआइबी प्रमुख चेन्ज हुन्छ, अनुसन्धान गरिरहेका मान्छे चेन्ज हुन्छ, छानबिन गरिरहेका मान्छे चेन्ज हुन्छ। त्यही हिजो एउटा आइजिबीले भन्छ, के भन्छ, रवि लामिछानेलाई कारवाही गर्ने अनुसन्धान गर्ने कुनै एउटा छैन भने हिजो प्रहरीको आइजिबीले भन्छ। अर्को सरकार बने त्यही आइजिबीले ल्याएर थुन्छ, अनुसन्धान सुरु गर्छ, कारवाही सुरु गर्छ। अनि हरेक ठाउँमा चाहिँ हस्तक्षेप भएको हो कि पत्रकारज्यू? त्यही भएको हुनाले यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। यो गर्नलाई जनताले कुनै पार्टीलाई दुई तिहाई दिएर जिताउनै पर्छ, नयाँ शक्तिहरूलाई अगाडि ल्याउनै पर्छ, जनताको मुद्दा लिएर आउनलाई अगाडि ल्याउनै पर्छ। जनताले त्यो गरे भने अनि बल्ल के हुन्छ त, यिनीहरूले सधैँ पाउँछन्। भ्रष्टाचारीहरूलाई त 1 2 3 गाड्नुपर्छ जोसुकैले गर्ने। हामीले पनि राखेका छौँ विवरण। भ्रष्टाचारलाई उन्मुख दिएर बोकेर हिँड्नेहरू छन् नि, यी महाअपराधी हुन्।
तपाईँले पनि अस्ति कता कता मुद्दा हाल्दै हिँड्नु भएको थियो, कसलाई मुद्दा हाल्नु भएको थियो?
मैले हालेको छु एकजना बालवाला अधिकृतको नाममा 13 ठाउँमा मुद्दा हालेको छु। 13 ठाउँमा मुद्दा हालेको, त्यो मुद्दाको ख्यालै नगरिकन सरकारले फाल्यो र उसलाई बढावा दिएर अहिले एउटा नेपालको गौरवमय इतिहास बोकेको ठाउँमा ऊ चाहिँ के त कार्यरत छ। त्यस्ता भ्रष्टाचारीहरूलाई अनुसन्धान त गर्नुपर्छ नि, छानबिन गर्नु पर्दैन हो। यही हो सत्य भनेको। सत्यको लागि बोल्दाखेरि हामी मर्न पनि तयार छौँ, तर हामी भ्रष्टाचारीहरूलाई छोड्दैनौँ। भ्रष्टाचारीहरूलाई हामी डन्डा हान्ने अभियान चलाउँछौँ। जोसुकै होस्, जुनै पनि सङ्गठन होस्, देश र जनताको पैसा लुटतन्त्र गर्न पाइँदैन।
पाइँदैन,
नागरिकको पैसा लुटतन्त्र गर्न पाइँदैन।
पाइँदैन।
यो कसैको बाबु बिर्ता होइन यो देश, कसैको ठेक्का होइन यो सङ्गठनहरू, जनताको सङ्गठन हो त्यो, कुनै एउटा ठेक्का होइन, कुनै एउटा चाहिँ प्राइभेट कम्पनी होइन तिनीहरू, कसैको प्राइभेट कम्पनी होइन, कुनै व्यक्तिको प्राइभेट कम्पनी होइन, राज्यको सङ्गठन हो।
तर आज
राज्य अनुशासित सङ्गठनहरूलाई प्रभाव पार्न पाइँदैन।
भनेको तपाईँले मुद्दा हाल्नुभयो।
हालेछु मैले, मुद्दा हालेछु, तर किनारा लागेको छैन, के के गरेको छ मैले बुझ्न नि पाएको छैन, मलाई कुनै जानकारी पनि आएको छैन। मैले राष्ट्रिय अख्तियार अनुसन्धान आयोगदेखि प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्रालयदेखि लिएर 13 ठाउँमा मुद्दा हालेको छु। म कुनै दिन सार्वजनिक गरौँला सत्य तथ्य कुरा अझ म खोतलास गर्दैछु। ती भ्रष्टाचारीहरूलाई त एक दुई दिन छोड्ने नै होइन नि पत्रकारज्यू, कहाँ छोड्ने हो र? कति दिन मिनाले बोकेर हिँड्छन्? सत्ता र शक्ति उनीहरूले बोक्ने हो त होला नि, त्यसपछि त उयो सडकमा हिँड्ने काम।
सत्ता र शक्तिपछि।
हिजो तपाईँ एउटा कुरो घटना देख्नुभयो नि, हिजो पूर्व प्रधान सेनापति प्रभुराम शर्मा अहिले कति लाजै मर्दो हुनुहुन्छ उहाँ। काठमाडौँ जिल्ला अदालतले भर्ना मुद्दाको नागरिकता लिएर उपस्थित भनेर हाजिर बोलायो। डिलीराम खनाल भन्ने एउटा चाहिँ के त सामाजिक अभियन्ताले मुद्दा हालेको, उहाँ चाहिँ म मर्छु बरु बाँच्नुभन्दा अगाडि प्रभुराम शर्माको नागरिकता हेर्छु। कति लाजै मर्दो सङ्गठन हेर्नुहोस् है, त्यो सङ्गठनमा नेतृत्व गरेर त्यस्ताका प्रधान सेनापतिले हामीलाई कमान्ड गरेको हेर्नुहोस् है, त्यो सङ्गठनमा बसेर। अनि तिनले कतिलाई मान्छेलाई बिगारेका छन्, तिनलाई कतिलाई कारवाही गरेका छन्, कतिलाई बोकेका छन् त्यो प्रभुराम शर्माहरू जस्ताले। अनि त्यस्तालाई कारवाहीको दण्ड वर्षमा राज्यले गर्नु पर्दैन, बालालाई ठोक्नुपर्छ तिन चारजना नागरिकता बनाउनेहरूलाई, बालालाई कारवाही गरेर देखाउनु सक्नुपर्छ, अर्कोले गर्दैन, अर्कोले उन्मुक्ति पाउँदैन।
अत्याधिक चर्चामा रहेको सीमा विवाद, लिपुलेख, कालापानी, लिम्पियाधुरा, कुटी गाउँ यावत विषयमा चाइनामा गएर आफ्नो प्रस्तावना राखेका छन् र त्यो भूमि हाम्रो हो, चाइनाले अब जोगाइदिनु पर्यो भन्ने जुन किसिमको कुरा गरेका छन्। अब प्रधानमन्त्रीज्यूको भारत भ्रमण क्यान्सल हुने हो कि भन्ने चर्चाको विषय छ नेपालमा। र यस्तै अवस्था बन्यो भने नेपालको भूराजनैतिक अवस्था हेर्दै गर्दा हामीलाई भारत चाइना भन्दा पनि बढी मित्रवत रूपमा अगाडि बढाउनु पर्ने सम्बन्ध देखिएको थियो। तर चाइनासँग प्रधानमन्त्रीज्यूको लचकताले भोलि भारतले नेपालमाथि वज्र प्रहार गर्ने हो कि भन्ने चर्चाको विषय छ। तपाईँ पूर्व सैनिक अधिकारी पनि हो, सिमानामा गोलीगट्ठा लिएर लड्नको लागि तयार छु, म जान तयार छु भनेर तपाईँले भनेको अभिव्यक्तिहरू यति बेला सामाजिक सञ्जालमा लोकप्रिय बनिरहेका छन्। के भन्न चाहनुहुन्छ आजको दिनमा?
होइन, यो हामीले के भनेका छौँ भनेदेखि यो अब अहिले ढिला भइसक्यो, यो ढिला भइसक्यो। 2015मा पनि त्यही लिपुवा लेक लिपुवा धुराको विषयमा यस्तै विवाद भइरहेको
लिपुलेख लिम्पियाधुराको जुन विषयमा प्रधानमन्त्रीज्यूले आवाज उठाउनु भएको छ त्यो केवल चुनावी फन्डा मात्रै हो त्यसो भए?
थियो। यो हुन सम्भव छ, यो हुनसक्छ, आफ्नो लोकप्रियता कमाउनलाई अब त्यो गरे नि हुनसक्छ। यदि उहाँले त्यो काम कार्य गर्नुभएको छ होइन, चिनले नेपाललाई सहयोग गर्यो भने त अब भारत चिडिन्छ नि, त्यही भएर भारत भ्रमण क्यान्सल हुनसक्छ।
प्रधानमन्त्रीज्यूको भारत भ्रमणै क्यान्सल हुन सक्छ अबको दिनमा?
अब हिजै त्यही एउटा भारतीय एउटा मिडियाले भन्दैछ त तपाईँको मोदीजीले चाहिँ त्यहाँ हाम्रो सम्मानीय प्रधानमन्त्रीसँग भेट्दाखेरि तपाईँले यो हाम्रोसँग राख्नुपर्ने कुरा आएर यो यहाँ चाइनामा किन राख्नुभयो भन्ने जस्ता प्रश्नहरू उठेका भन्ने सामाजिक सञ्जालबाट हामीले सुनिरहेका छौँ होइन। यो त अब कुन ठाउँमा त्रिपक्षीय वार्ता गर्नुपर्ने हो? अब एउटा कामतिर के अरे काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो होइन, एउटा एजेन्डा लिएर एउटा कार्यक्रममा जाँदाखेरि अब त्यहाँ विदेश नीतिदेखि लिएर हरेक कुरा प्रश्न चिन्ह उठ्छ होला। अब त्यहाँ चाहिँ दोस्रो देशसँग हाम्रो चाहिँ जुन सम्झौता छ, जुन 1816मा भारतसँग चाहिँ सम्झौता भएको हो, जुन तपाईँको इस्ट इन्डिया कम्पनीसँग 1816मा सुगौली सन्धि हुँदाखेरि महाकाली पूर्वको चाहिँ नेपालको भूभाग रहनेछ भनेर त्यति बेला गरे हो होइन। अब त्यो निर्णय गर्न त अब भारतीयहरूसँग नि छलफल गर्नु पर्थ्यो पहिला,
तर प्रधानमन्त्रीज्यूले त खुलेर आवाज सीसँग खुलेर भन्नुभयो, त्यो सीमा जुन विवाद छ, त्यो भूमि जुन पूर्व महाकाली पूर्वको भूमि छ त्यो त हाम्रो हो भनेर भन्नुभएको छ चाइनामा गएर प्रधानमन्त्रीज्यूले।
होइन? चाइनामा भन्दा पनि भारतमा गएर भन्नुपर्छ सर्वप्रथम, चाइना भन्दा पनि भारतमा गएर भन्नुपर्छ, किनकि त्यो भारतसँग गरे सम्झौता हो नि। अब चाइनासँग त तेस्रो मुलुक हो त्यो, हामी त दुई ढुङ्गाको तरुल हो होइन, दुईतिर हाम्रो चाहिँ के छिमेकी राष्ट्रहरू शक्तिशाली राष्ट्रहरू छन्। अब भारतसँग यो हाम्रो भूभाग भारतले लियो, यो हाम्रो भूभाग हो, तिमीहरूले सम्झौता नगर भनेर तेस्रो मुलुकलाई भन्दाखेरि भारत त चिडिहाल्छ नि। त्यही भएर उहाँको सम्मानीय प्रधानमन्त्रीको भारत भ्रमण रद्द हुनसक्छ।
अर्को एउटा चर्चाको विषय, नेपालमा पछिल्लो समय कुनै व्यक्तिको चर्चा छ भने त्यो चर्चाको केन्द्रमा रवि लामिछाने छन् र आज उनका उम्मेद्वारहरू रूपन्देहीको लागि उनलाई पालै पालो गएर 9 जना कि 8 जना उम्मेद्वार हो कि 9 जना उम्मेद्वारले भेटेका छन् र समग्र देशको राजनीति, समग्र देशको सञ्चार माध्यमले आज राजसभामा टिक्नुपर्ने अवस्था, कुनै बेलामा माओवादीमा जसरी सम्पूर्ण देशको राजनैतिक अवस्था टिकेको थियो आज राजसभामा टिकिरहेको अवस्था छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो उम्मेदवारको प्रतिस्पर्धा हो होइन, उम्मेदवारको टिकट लिने प्रतिस्पर्धा हो। अरू पार्टीहरूमा दलगत रूपमा चाहिँ यसलाई दिने भनेर माथिबाट तोकिन्छ भने यो चाहिँ प्रतिस्पर्धाबाट चाहिँ उम्मेदवार छनौट गर्ने प्रक्रिया राजसभाले एउटा नयाँ प्रक्रिया सुरु गरेको छ। यो स्वागतयोग्य प्रक्रिया छ होइन, यो त स्वागतयोग्य प्रक्रिया छ होइन।
यो त गणतन्त्रलाई सुधार्ने प्रक्रिया भयो।
यस्तो प्रक्रिया अरू पार्टीहरूमा पनि हुनुपर्छ, राजसभाले गरेको अरूले पनि सिक्नुपर्छ 84मा होइन। अब यसमा चाहिँ त्यो नेतालाई भेट्ने धाइरहने एउटा यो प्रवृत्ति छ नि, यो धाउने नेताहरूको चाकरी गर्ने यो प्रवृत्ति टिकट पाउनुभन्दा पनि योग्य दक्ष र कार्यदक्ष र योग्य जनताको मुद्दा उठाउन सक्ने उम्मेदवार छनौट हुनुपर्छ। त्यहाँ नेतालाई भेट्ने र नभेट्नुको कुनै अर्थ रहँदैन
अर्को एउटा चर्चाको विषय छ, यो सरकार भोलिको दिनमा यदि गर्लाम गुरुङमा ढल्ने अवस्था बन्यो भने कङ्ग्रेस र एमाले दुईतिर विभाजन हुने अवस्था फेरि पनि बन्यो भने अबको आकांक्षी प्रधानमन्त्री भोलिको दिनमा जेलबाटै निकालेर रवि लामिछानेलाई क्लिन चिट दिएर सत्ताधारीहरू जो त्यो बेलामा सत्तामा हुन्छ तिनीहरूले नै प्रधानमन्त्री बनाउन सक्छन्, मुलुकलाई जोगाउनको लागि, नेपालको संविधानलाई जोगाउनको लागि, गणतन्त्रलाई जोगाउनको लागि भन्ने पनि चर्चाको विषय छ नि सर, के भन्नुहुन्छ यो विषयमा?
हो होइन। अब यो सत्तामा यो तपाईँको संसदमा प्रमुख प्रतिपक्षी दल वेटिङ लिस्ट, वेटिङ सरकारको वेटिङ लिस्टको प्रधानमन्त्री हो खासै होइन। यसमा त अब भोलि राजनीतिक सहमति भयो भने, राजनीतिक सहमति भयो, सरकार गर्लाङ ढल्यो भने रवि लामिछाने छुट्यो भने जो पनि प्रधानमन्त्री हुन सक्छ देशमा।
रवि लामिछाने प्रधानमन्त्री बन्न पनि सक्छन् भोलिको समीकरणले गर्दा।
यो त भोलिको समीकरणले सम्भव छ, किनकि जेलमुक्त हुनु पर्यो, त्यहाँबाट सफाइ पाउनु पर्यो होइन। त्यो अनुसारको उहाँले चाहिँ पाउनुभयो भने त उहाँ नै सम्भव छ नि।
राजनीतिमा जे पनि हुन्छ।
राजनीतिमा जे पनि हुन्छ, राजनीतिमा वर्ग शत्रु र दुश्मन मित्र भन्ने नै हुँदैन,
तपाईँले त्यो भन्नुहुन्छ आजको दिनमा?
त्यो स्पष्ट हो, स्पष्ट हो राजनीतिमा होइन।
यसको अर्थ पूर्व सेनाज्यू, त्यसो भए नेपालमा आज जुन किसिमको राजनैतिक रवैया चलिरहेछ, कता कता न्यायालय पनि राजनीतिबाट प्रभावित भएको हो कि न्यायालयमाथि पनि राजनैतिक दलहरूले आफ्नो हस्तक्षेप जमाउन खोजेका हुन् कि भन्ने पनि चर्चाको विषय छ नि यहाँनिर।
यो त स्पष्ट हो, स्पष्ट हो, जनतालाई त्यही भान परेको छ।
स्पष्ट हो?
किन परेको छ तपाईँलाई म उदाहरण दिउँ।
दिनुहोस् न उदाहरण, प्रष्टसँग उदाहरण दिनुहोस् आजको दिनमा।
किनभनेदेखि समान प्रवृत्तिका मुद्दा, समान प्रवृत्तिका मुद्दा, समानता ठगी मुद्दा, समानता सहित ठगी सहकारी ठग गर्नेहरू कोहीलाई उन्मुक्ति दिएछ, कोहीलाई उन्मुक्ति दिएछ, कोहीलाई जमानत धरोटीमा छोडिया छ, कोहीलाई थुनामुक्त गरिया छ। अनि त्यही अदालतले तोकेको बिगो बराबरको रकम तिरेर म चाहिँ बाहिर बसेर मुद्दा लड्छु भन्दाखेरि रवि लामिछानेले के नपाएको?
पाउनु पर्थ्यो
पाउनु पर्थ्यो, न्यायालयले दिनुपर्छ नि त्यहाँ।
बिगो तिरिसके पछाडि।
बिगो तिरिसकेपछि बाहिर बसेर नि मुद्दा लड्न पाइन्छ, दुई पक्षको समझदारी भयो भनेर कानुनमा उल्लेख भएको चिज। अनि रवि लामिछानेले किन प्रतिशोध साध्यो? अनि त्यसपछि जनतालाई शङ्का गर्ने ठाउँ भएन अदालतप्रति पनि, सम्मानित अदालतलाई।
अदालतप्रति शङ्का होइन कि अदालतमा जसले हस्तक्षेप जमाउन खोजेका राजनैतिक दलका शीर्षस्थ भनिएका नेताहरू छन् उनीहरूमाथि जनताले आक्रोश पोखिरहेका छन्, किन अदालतलाई बन्दी बनाउन खोजेको तिमीहरूले भनेर।
हो, त्यही त हामीले भने, तपाईँले भन्नु खोजे त्यही त हो नि। अदालतमा राजनीति हस्तक्षेप हुन खोज्या हो कि प्रभाव परेपछि त हस्तक्षेप त मानिन्छ नि। राज्यले सरकार तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका र तपाईँको चाहिँ के त न्यायपालिका, तिनवटा छ नि त पालिका, आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो कार्यक्षेत्र तोकिदिएको छ नि त, संविधानले तोकिदिएको छैन नि त। अब यहाँ त तपाईँको चाहिँ के त न्यायपालिकालाई, व्यवस्थापिका, व्यवस्थापालिकालाई सबैलाई चाहिँ कार्यपालिकाले हस्तक्षेप गरेको हो कि भने जनतालाई भान परेको छ, सत्ता र शक्तिको चाहिँ ऊ भएको पनि जनतालाई भान परेको। त्यही भएर हामीले भन्छौँ बारम्बार सम्मानित अदालतमा कसैको हस्तक्षेप गर्न पाइँदैन, सम्मानित कुनै पनि सुरक्षा निकायमा हस्तक्षेप गर्न पाइँदैन। त्यो एउटा चाहिँ निष्पक्ष रूपमा जनतालाई मानव अधिकारसहित एउटा नागरिकको बाँच्ने अधिकारको त्यहाँ सुनिश्चित गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यहाँ पनि हस्तक्षेप गर्ने, हरेक ठाउँमा हस्तक्षेप गरे गरे त्यहाँ त्यस्तो ठाउँमा संवेदनशील हस्तक्षेप गर्न पाइन्छ। जनताको मुद्दा हो, जनताले आशंका गर्न पाउँछन्, जनताले आफ्नो मुद्दा कुरा राख्न पाउँछन्। पत्रकारज्यू, यहाँ अदालत हो कि अदालत हो कि जनताभन्दा माथि कोही पनि ठुलो छैन यहाँ।
भोलिको दिनमा जनताहरू अदालतको विरुद्धमा रिस पोख्न सक्ने, हिजोको दिनमा शासकहरूको विरुद्धमा सडकमा आन्दोलन गर्ने अवस्था बन्थ्यो, भोलि अदालतको विरुद्धमा त्यो बन्न सक्छ।
त्यो त सम्भव छ। किन सम्भव छ भने किन सम्भव छ म स्पष्ट भनिदिउँ भनेदेखि सम्मानित अदालतलाई जनतालाई न्याय दिने, नागरिकलाई न्याय दिने, मान्छेको बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने, एउटा दोषीलाई सजाय दिने, निर्दोषलाई उन्मुक्ति दिनुपर्ने त्यो न्यायालयलाई हस्तक्षेप गरेर राजनीतिक भागभन्डा गर्यो।
त्यस्तो गर।
फलानु पार्टीको कोटामा न्यायाधीश भएको, फलानु पार्टीको कोटामा न्यायाधीश भएको, त्यही भनिन्छ नि। यो किन यस्तो प्रयोग गरियो त अहिले? किन गरियो? न्यायालयलाई स्वच्छ छोड्नु पर्दैन, सरकारी संयन्त्रलाई स्वच्छ छोड्नु पर्दैन अनुसन्धान गर्नलाई। जसले न्याय दिन्छ, जसले जनतालाई न्याय दिनुपर्छ, त्यो न्यायालयमाथि पनि हस्तक्षेप गरेर प्रभाव पारेर अनि पार्नलाई राजनीतिक दबाब दलदला जुन एउटा अहिले जगाउन सुरु गरे नि राजनीतिक दलले, यही नै सत्य खराब हो। यसलाई सुधार्नु पर्यो, जनताले खबरदार गर्नु पर्यो। सर्वेसर्वा जनता हो, जनअदालतबाट फैसला गर्ने सिर्जना हुन सक्छ। त्यही भएको हुनाले सुध्रिनु सचिनु सबैलाई भनेको आफ्नो ठाउँमा बसेर काम गर्नुहोस् भनेर हामीले जनताले आह्वान गरिरहेको छ नि पत्रकारज्यू।
भोलिको दिनमा नेपालको जन अदालत, जनताको अदालत रवि लामिछानेको पक्षमा खरो रूपमा लाग्यो भने कानुनी रूपमा बनेका अदालतहरू, कागजी रूपमा बनेका अदालतहरू भोलिको दिनमा जनअदालतले फ्याँक्न सक्छ भनेर तपाईँ आरोप लाउँदै हुनुहुन्छ आज।
त्यो त स्पष्ट हो, विश्वको इतिहासमा जनताले विद्रोह गरे भने कस्ता तानाशाहहरू जनतालाई जिउँदै मार्ने, नागरिकलाई जिउँदै मार्ने, जिउँदै गाड्नेहरू जस्ताको त पतन भयो जनता सडकमा उत्रेपछि।
त्यस्तो गर्न
सर्वेसर्वा जनता हो नि, देश जो हो देशभन्दा ठुलो जनता हो नि। जनतै छैन भने देश कसरी रहन्छ?
अदालतभन्दा माथि जनता हुन्छ हावा कुरा गर्ने, तपाईँ बढी कुरा गर्ने।
तपाईँ बढी कुरा नगर्नुहोस् न। अदालतको सम्मानित अदालतलाई आफ्नो ठाउँमा हामीले राखेका छौँ, तर देशै छैन भने अदालतको के अर्थ रह्यो पत्रकारज्यू? त्यही भएको हुनाले सबैको आफ्नो आफ्नो ठाउँमा छ, सबै आफ्नो आफ्नो ठाउँमा जेरी बेलिएको छ, जेरी बेलिएको जस्तो सम्बन्ध छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी तिनवटाको आफ्नो आफ्नो कार्यक्षेत्र छ, आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो ऊ छ। त्यही भएको हुनाले हामीले भन्छौँ कसैले संविधानलाई प्रहार गर्छ, संविधानको प्रति प्रहार गर्न खोज्छ, संविधानको बर्खिलाफ काम गर्छ भने राष्ट्र प्रमुखले गर्छ कि जोसुकैले गर्छ, त्यो न्यायालयले दण्डित गर्न सक्नु पर्यो नि त पत्रकारज्यू। किन गर्दैन आज न्यायालयले?
ए अरू भ्रष्टाचारमा मुछिएकालाई कारवाही गर्नु पर्यो।
अरू भ्रष्टाचार र मुछेकाहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो नि त। यति ओम्नी लाउडा गिरिबन्धु तपाईँको चाहिँ यो चाहिँ बाँसबारीका छाला जुत्ता कारखाना खानेदेखि लिएर हरेक चाहिँ देश लुट्नेहरू हो, यिनलाई चाहिँ किन नल्याएको? सत्ता र शक्तिमा भएपछि यिनीहरूले उन्मुक्ति पाउने? त्यही भएको हुनाले न्यायालय स्वच्छ हुनुपर्छ, संयन्त्र स्वच्छ हुनुपर्छ, सेना प्रहरी सङ्गठन स्वच्छ हुनुपर्छ हामीले भन्छौँ।
ए सत्ताको दममा, पावरको दममा न्यायालयलाई प्रभावमा पारे भन्ने आरोप आज पूर्व सेना गोविन्द घिमिरेको हो।
हो, बल छ भन्दैमा, बल छ, पाखुरा छ, शक्ति छ भन्दैमा निर्दोष एउटा चाहिँ के निर्दोष व्यक्तिलाई प्रहार गर्न पाइँदैन।
हस् त पूर्व सेनाज्यू, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।